हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ एनालाइसिस यानि कि अकाउन्ट सब्जेक्टको चाहिँ फाइनल इक्जाम 2082 सालमा सोधिएको brief answer question, descriptive answer question र एनालाइटिकल एन्सर क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामीलाई यहाँनिर जुन अकाउन्ट सब्जेक्ट छ, यो अकाउन्ट सब्जेक्टबाट चाहिँ फाइनल इक्जाममा brief answer question, descriptive answer question र एनालाइटिकल एन्सर क्वेसन गरेर तिनवटा पार्टमा चाहिँ हामीलाई क्वेसनहरू सोध्ने गर्छ। First part group A brief answer question हुन्छ। यसमा चाहिँ हामीलाई 10वटा क्वेसन सोध्छ। हरेक क्वेसनको चाहिँ 2 मार्क्स हुन्छ, गर्दाखेरि 20 मार्क्स चाहिँ हामीले यहाँ फर्स्ट पार्टबाट चाहिँ एचिभ गर्न सक्छौँ र क्वेसन पनि त्यसरी नै सोधेको हुन्छ र यो सबै क्वेसनहरू कम्पलसरी छ है त। अब यसमा तपाईँको 5वटा क्वेसनहरू चाहिँ है, म्याक्सिमम् धेरै जसो हामीले हेर्छौँ भने चाहिँ 5वटा क्वेसनहरू थ्योरी र 5वटा क्वेसनहरू चाहिँ न्युमेरिकल हुन्छ। यसबाट तपाईँले 10 मार्क्सको थ्योरी र 10 मार्क्सको न्युमेरिकल भनेर बुझ्न सक्नुहुन्छ, अथवा कहिलेकाहीँ चाहिँ 12-8 पनि हुन्छ है। 12 मार्क्सको चाहिँ थ्योरी, 8 मार्क्सको न्युमेरिकल अथवा 12 मार्क्सको न्युमेरिकल, 8 मार्क्सको थ्योरी पनि हुन चाहिँ सक्छ। तर एभरेजमा चाहिँ यस्तै यस्तै गरेर क्वेसन सोध्छ यो ब्रिफ एन्सर क्वेसन ग्रुप एबाट। अब ग्रुप बीमा हामी जान्छौँ भने चाहिँ एटेम्प्ट एनी 5 भन्छ, 6वटा क्वेसन सोधेको हुन्छ, 6वटा मध्येमा 5वटा गर्नुपर्ने हो। त्यसमा पनि 3टा चाहिँ न्युमेरिकल, स्पेसली 3टा चाहिँ लङ न्युमेरिकल नै सोधिदिन्छ है, लङ न्युमेरिकल 3टा सोधिदिन्छ अथवा 2टा लङ न्युमेरिकल सोधेर चाहिँ अनि त्यस पछाडि एमा चाहिँ थ्योरी, बीमा एमा थ्योरी, बीमा न्युमेरिकल अथवा एमा न्युमेरिकल बीमा थ्योरी गरेर अरू क्वेसन सोध्छ। त्यहाँबाट फेरि एउटा चाहिँ फुल क्वेसन चाहिँ तपाईँलाई थ्योरी क्वेसन पनि सोध्ने गर्छ कम्पलसरी गर्नुपर्नेमा, र अर्को स्किप गर्न पनि सक्नुहुन्छ। अब त्यस पछाडि एनालाइटिकल एन्सर क्वेसन भन्ने हुन्छ। एनालाइटिकल एन्सर क्वेसनमा चाहिँ 3टा क्वेसन सोध्छ। 3टा क्वेसनमध्ये एउटा क्वेसन थ्योरी हुन्छ 15 मार्क्सको र अरू दुईटा चाहिँ न्युमेरिकल हुन्छ। यदि तपाईँहरू न्युमेरिकल मात्रै गर्छु भन्न पनि पाउनुभयो, न्युमेरिकल एउटा गर्छु र थ्योरी एउटा गर्छु भन्न पनि पाउनुहुन्छ। र जो स्टुडेन्टहरू चाहिँ क्लास एटेन्ड गर्न पाउनुभएको छैन, म थ्योरी मात्रै गरेर पास हुन्छु भन्न पनि यसमा चाहिँ एकदमै सजिलो तरिकाले सकिन्छ। जस्तो तपाईँले फर्स्ट पार्टबाट नै 10 मार्क्स यहाँनिरबाट प्राप्त गर्न सक्नुहुन्छ भने सेकेन्ड पार्ट ग्रुप बीबाट तपाईँले 25 मार्क्सदेखि 35 मार्क्ससम्मको तपाईँले के गर्न सक्नुहुन्छ त, थ्योरी क्वेसन सल्भ गर्न पाउनुहुन्छ। यसको मतलब 35 मार्क्स, एभरेजमा 30 मार्क्स नै राखिदिउँ भने पनि 30 र 10ले 40 भयो र लास्ट ग्रुप सीबाट 10 मार्क्सको गरेर 50 मार्क्सको चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब 50 मार्क्सको थ्योरी, 50 मार्क्सको न्युमेरिकल आउने हो भन्ने कुरा पनि आउन सक्छ, त्यो होइन। तर तपाईँलाई यहाँनिर अप्सनमा आउने भएको कारणले गर्दाखेरि थ्योरी मात्रै गर्न चाहनेले पनि अराउन्ड 50सम्मको चाहिँ सल्भ गर्न सक्नुहुन्छ भन्ने कुरा मात्रै हो। अब न्युमेरिकल को पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ यो लगभग लगभग हामीले 70-30 अथवा 65-35 भन्न सक्छौँ। 65 मार्क्स चाहिँ न्युमेरिकल गर्न सकिन्छ र 35 मार्क्स चाहिँ कम्पलसरी थ्योरी गर्न सक्ने गरी चाहिँ हामीलाई क्वेसन आएको हुन्छ। र त्यति धेरै भास्टमा त्यति धेरै क्रिटिकल क्वेसनहरू चाहिँ हामीले सोधिरहेको पाउँदैनौँ है त, नर्मलै क्वेसनहरू सोधिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी सुरु गर्छौँ यो 2082 सालमा सोधिएको। फर्स्टमा चाहिँ हामी न्युमेरिकल पार्ट मात्रै हेर्छौँ अनि त्यस पछाडि हामी थ्योरीको लागि चाहिँ फेरि अलग्गै भिडियो लिएर आउनेछौँ है त। अब त्यही कारणले गर्दा ब्रिफ एन्सर क्वेसनको क्वेसन नम्बर 6मा गयौँ सिधै न्युमेरिकल क्वेसनको लागि। क्वेसन नम्बर 6मा भन्दैछ the following information are provided भन्यो है त, इन्फर्मेसनहरू दिएको छ भन्दैछ। फर्स्टमा भन्यो started business with cash rupees 3 lakh भन्यो है। 3 लाख रुपियाँमा चाहिँ के गर्यो त भन्दाखेरि बिजनेस स्टार्ट गर्यो अरे र आफ्नो स्टक चाहिँ कतिको रहेछ त भन्दाखेरि 1 लाखको स्टक पनि थियो अरे। 3 लाख रुपियाँ क्यास हालेछ र स्टक चाहिँ कति हालेछ त भन्दाखेरि स्टक कति बराबरको सामान चाहिँ हालेछ अथवा स्टकमा रहेछ भन्दाखेरि 1 लाखको रहेछ। अब टोटल उसको बिजनेसको एसेट्स कति भयो त भन्नुहुन्छ भने 4 लाख रुपिस भयो क्या। 4 लाख रुपिस चाहिँ उसको क्यापिटल भयो। अब त्यो क्यापिटलमध्ये पनि दुईटामा सेग्रिगेट भएको छ, एउटा क्यासमा सेग्रिगेट भयो, एउटा स्टकमा सेग्रिगेट भयो। यसलाई हामीले एकाउन्टिङ इक्वेसनमा देखाउनु पर्ने हुन्छ। रिक्वायर्डमा हेर्नुभयो भने एकाउन्टिङ इक्वेसन सोधेको छ। अब त्यस्तै गरेर फेरि अर्को बी नम्बरमा छ अथवा अर्को क्वेसन छ, स्यालेरी पेड Rupees 1,95,000 including advance 15,000 भन्यो। जम्मा स्यालेरी तिरेको अरे 1,95,000। यो चाहिँ फरक फरक होइन है, यही 1,95,000 भित्रै यो 15,000 पर्छ भन्न खोजेको। टोटलमा 1,95,000 तिर्यो, तर त्यसभित्र चाहिँ 15,000 चाहिँ के हो त भन्दाखेरि एडभान्स स्यालेरी हो अरे क्या, अगाडि नै तिरेको अरे। त्यो चाहिँ उनीहरूले काम नगरिकन, काम गर्नुभन्दा अगाडि नै तिरिसकेको हो भन्ने कुरा चाहिँ यसले भन्दैछ। अब यसको इफेक्टहरू के हुन्छ हाम्रो एसेट्स ल्याबिलिटिजमा भन्ने कुरा पनि म तपाईँलाई एकाउन्टिङ इक्वेसन गर्दै बुझाइदिन्छु। त्यति डिटेलमा बुझ्नु त पर्ने होइन, तर हामीले यसरी बुझ्यौँ भने चाहिँ यस्तै प्याटर्नको क्वेसनहरू आउने गर्छन्। कहिलेकाहीँ आउटस्ट्यान्डिङको कुरा आउँछ, कहिलेकाहीँ यसरी नै एडभान्सको कुरा आउँछ। र तपाईँले अरू हाम्रा सोल्युसनहरू हेर्नुभएको छैन भने चाहिँ हामीले 2081को पनि सल्भ गरेका छौँ, 80को पनि सल्भ गरेका छौँ, अनि त्यस्तै गरेर हामीले च्याप्टर वाइज पनि सबै सोल्युसन गरेका छौँ। तपाईँले हेर्नुभएको छैन भने चाहिँ हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र सँगसँगै भर्खरै यो मात्रै भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हामीले यो 2083 सालको लागि चाहिँ जुन फाइनल इक्जाम ओरिएन्टेड भएर चाहिँ भिडियोहरू रेगुलर अपलोड गरिरहेका छौँ। तपाईँहरू च्यानलमा जोडिएर च्यानल सब्सक्राइब गरेर चाहिँ सम्पूर्ण भिडियोहरूको एक्सेस पाउन सक्नुहुन्छ है। ल, अब यसको सोल्युसन हेरौँ। ल, 2082 रेगुलरको हो, BBS first year account all numerical solution भनेर भन्यो। फर्स्टमा क्वेसन नम्बर 6 एकाउन्टिङ इक्वेसन। अब एकाउन्टिङ इक्वेसनको फर्मेट नै कुरा गर्नुहुन्छ भने transaction assets equal to capital plus liabilities। अब यो क्यापिटल त ठिकै छ, यसलाई चाहिँ के पनि भन्छ त भन्दाखेरि ल्याबिलिटिज त ल्याबिलिटिज भइहाल्यो, यसलाई चाहिँ ओनर्स इक्विटी पनि भन्छ है, ओनर्स इक्विटी पनि भन्छ। यो share holders equity, owners equity पनि भन्ने गर्छ यो क्यापिटललाई। तपाईँले जसरी राख्दा पनि हुन्छ। यो एसेट्स भयो। एसेट्स चाहिँ केसँग बराबर हुनुपर्छ भने नि assets equal to capital plus liabilities भनेको यो जुन क्यापिटल छ अथवा सेयर होल्डर्स इक्विटी छ त्यो र ल्याबिलिटिजको पोर्सन जोड्दाखेरि चाहिँ एसेट्ससँग इक्वल हुनुपर्छ भन्ने कुरा चाहिँ यसले रिप्रेजेन्ट गर्छ है। Assets equal to capital plus liabilities भनेको चाहिँ एकाउन्टिङ इक्वेसनको मेन फन्डा नै यही हो, यो कुरा पनि बुझ्नु पर्यो। अब हामीलाई क्वेसनमा के भनेको थियो भने started business with cash rupees 3 lakh and stock rupees 1 lakh भनेको थियो हो। अब हामीले बिजनेस स्टार्ट गर्दैछौँ भने क्यास हामीले लगायौँ, क्यास इन्क्रिज भयो क्या, हाम्रो व्यवसायमा क्यास इन्क्रिज भयो, स्टक पनि हामीले एड गरेको हो, त्यस कारणले गर्दाखेरि यो पनि के भयो त इन्क्रिज भएर गयो। अब यसले गर्दाखेरि हाम्रो क्यास लगायौँ, स्टक लगायौँ, जसको कारणले गर्दाखेरि हाम्रो क्यापिटल पनि के भयो त इन्क्रिज भयो। यो प्लसहरू लेखिराख्न चाहिँ पर्दैन प्लसको केसमा चाहिँ, तर माइनस हो, त्यसले क्यासहरू, त्यसले हाम्रो चाहिँ एसेट्सहरू, क्यापिटल अथवा ल्याबिलिटिजलाई चाहिँ डिक्रिज गराएको छ भने त्यो चाहिँ माइनस चाहिँ लेख्नुपर्ने हुन्छ, प्लस चाहिँ नलेख्दा पनि फरक चाहिँ पर्दैन है, यो कुरा बुझ्ने। अब यसले पनि हाम्रो बढाएको रहेछ, क्यापिटल बढायो भन्ने कुरा बुझिन्छ। अब यसरी हेर्दाखेरि चाहिँ तपाईँको यहाँनिर 3 लाख रुपियाँको क्यास इन्क्रिज भयो, 1 लाखको चाहिँ स्टक इन्क्रिज भयो, जम्मा जम्मी क्यापिटलमा 4 लाख रुपियाँ इन्क्रिज भएको कुरा देखियो। यही कुरा अब ल्याबिलिटिजमा हाम्रो केही पनि इफेक्ट गर्दैन यो ट्रान्जेक्सनले, त्यस कारणले ल्याबिलिटिजमा चाहिँ निल नै राखिन्छ, जिरो छोडिदिन्छौँ होइन। अब यसलाई चाहिँ हामीले टोटल गर्नुपर्ने हुन्छ, किनभने यहाँनिर दुईवटा के आएको छ त, दुईवटा न्युमेरिकल भ्यालुहरू आएको छ, त्यस कारणले टोटल गरिदिन्छौँ। यसलाई चाहिँ हामी जहिले पनि बिगिनिङ इक्वेसन भन्छौँ। यदि यहाँनिर एउटै मात्रै आएको थियो भने पनि टोटल गरेर बिगिनिङ इक्वेसन लेख्नै पर्छ है त। त्यो दुईवटा आएर मात्रै लेख्नुपर्ने भन्ने कुरा होइन। यहाँ 4 लाख, यहाँ पनि डाइरेक्ट 4 लाख नै थियो भने पनि हामीले राख्नुपर्ने हुन्थ्यो, यो कुरा बुझ्ने। अब यति भइसकिसकेपछि बिगिनिङ इक्वेसन भनेर 4 लाख 4 लाख आयो, 4 lakh equal to 4 lakh plus 0 भन्न खोजेको हो। यो सबैमा लेखिराख्नु पर्दैन, माथि हाम्रो फर्मेटमा लेखिसकेपछि पुग्छ। अब नेक्स्ट भनेको हामीलाई के भनेको थियो भने paid salary including advance salary भनेको थियो हो, इन्क्लुडिङ एडभान्स स्यालेरी भनेको थियो, इन्क्लुडिङ एडभान्स स्यालेरी भनेको थियो। अब त्यति भएपछि जम्मा हामीले तिरेको 1,95,000 हो भनेपछि पैसा तिर्यौँ हामीले, स्यालेरी त हाम्रो इम्प्लोइहरूलाई दियौँ अथवा वर्करहरूलाई दियौँ भने त के हुन्छ भने हाम्रो क्यास जान्छ। क्यास जानु भन्नुको मतलब यसले एसेट्स घटायो, एसेट्स क्यास त एसेट्स हो नि त, एसेट्स घटायो। घटाएपछि हामीले के गर्ने भनेको छ, माइनस लेख्ने, माइनस लेख्यो। अब इन्क्लुडिङ एडभान्स जम्मा चाहिँ हामीले यति तिर्यौँ, त्यो मध्येमा 15,000 चाहिँ हामीले अलरेडी तिरिसकेको हो भने फ्युचरमा तिर्नु पर्दैन। त्यो एडभान्स स्यालेरी भनेको चाहिँ हाम्रो लागि एसेट्स हुन्छ क्या। एडभान्स स्यालेरी भनेको चाहिँ पहिले तिरिसकेको छ, पछि उसले काम गरिदिन्छ, तर त्यो गरेको काम बापत हामीले पैसा तिर्नु पर्दैन, किन अहिलेकै प्रेजेन्ट टाइममै हामीले त्यसलाई तिर्दिसकेका छौँ भनेपछि यो 15,000 चाहिँ हाम्रो एड हुन्छ है। यो एडभान्स स्यालेरी भनेको हाम्रो एसेट्स हो, एडभान्स स्यालेरी हाम्रो एसेट्स हो। त्यस कारणले गर्दाखेरि यो अलरेडी तिरिसकेको भएको कारणले पछि तिर्नु नपर्ने कन्डिसनमा यसलाई हामीले प्लस गर्छौँ। अब तपाईँको एक्चुअल क्यापिटलमा चाहिँ कति मात्रै इफेक्ट पर्ने भयो त भन्नुहुन्छ भने यो 1,95,000 क्यास त गयो, 15,000 यो प्लस भएको कारणले गर्दाखेरि 1,80,000 रुपियाँ मात्रै हाम्रो क्यापिटलमा चाहिँ के भएको देखिन्छ त भन्दाखेरि इम्प्याक्ट परेको देखिन्छ अथवा क्यापिटल 1,80,000 बराबरले घटेको हुन्छ। यसमा पनि के भएको छैन त भन्नुहुन्छ भने ल्याबिलिटिज पोर्सनमा चाहिँ केही पनि इम्प्याक्ट परेको छैन। त्यस कारणले गर्दा अब हामी टोटल गरिदिन्छौँ। दुईवटा मात्रै इन्फर्मेसन थियो र तपाईँलाई 2 मार्क्समा सोधेको, त्यस कारणले गर्दा यसरी नै अलिकति डबल डबल हुने क्या, यहाँ पनि दुईवटा भयो, यहाँ पनि दुईवटा ट्रान्जेक्सन भयो, कहिलेकाहीँ आउटस्ट्यान्डिङको पनि सोधिदिन्छ हो, त्यस्तै गरेर चाहिँ तपाईँलाई सोधिरहेको हुन्छ। अब यतिलाई हामीले फाइनल इक्वेसन भन्छौँ। लास्टमा पहिला हामी सुरुकोलाई टोटल गर्छौँ, बिगिनिङ इक्वेसन भन्छौँ। जति पनि ट्रान्जेक्सनहरू हुन्छन् बिगिनिङ पछाडि न्यू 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 भन्दै जान्छौँ र लास्टमा तपाईँले एन्सर निकाल्ने बेलामा फाइनल इक्वेसन भनेर चाहिँ यसलाई सल्भ गर्नुपर्ने हुन्छ। धेरै लामो बुझिराख्नु पर्दैन, तपाईँलाई दुईवटादेखि तिनवटाभन्दा धेरै क्वेसन नै सोध्दैन योबाट। अब यति भएपछि हामी फेरि क्वेसन नम्बर 7मा जान्छौँ। क्वेसन नम्बर 6 सकिएपछि क्वेसन नम्बर 7मा चाहिँ तपाईँलाई अमाउन्ट अफ भ्यालु एडेड निकाल्नु भनेर चाहिँ सोधिरहेको छ है त। You are provided the following information भन्यो, अनि सेल्स भनेर 1,50,000 दियो, स्यालेरी टु स्टाफ 24,000 दियो, डिभिडेन्ड रिसिभ भनेर 10,000 दियो, इन्कम ट्याक्स पेड भनेर कति दियो त 2,000 दियो, 2,000 नै हो। अनि त्यस पछाडि ओपनिङ स्टक 20,000, क्लोजिङ स्टक 30,000 दियो, पर्चेज भनेर तपाईँलाई कति दिएको छ 80,000 दिएको छ, डिप्रिसिएसन भनेर चाहिँ 8,000 दिएको छ। अब यत्रो धेरै इन्फर्मेसन दिएको छ, तर तपाईँलाई यो अमाउन्ट अफ भ्यालु एडेड निकाल्नको लागि यो सबै इन्फर्मेसन चाहिँ चाहिँदैन है, एउटा लिमिटेड इन्फर्मेसन मात्रै लगाए पुग्छ। त्यस कारणले गर्दाखेरि अब यो के के लगाउने भन्ने कुरा चाहिँ हामी एकचोटि बुझौँ। ल, यहाँ हामी सोलुसनबाटै हेरेर बुझ्छौँ है त। के भनेको छ, अमाउन्ट अफ भ्यालु एडेड निकाल्नको लागि चाहिँ सेल्स भनेर आयो, क्लोजिङ स्टक आयो, डिभिडेन्ड रिसिभ आयो हो। अब त्यस पछाडि चाहिँ अरू के आयो, ओपनिङ स्टक र पर्चेज आयो। अब यहाँ के आएन भन्नुहुन्छ भने इन्कम ट्याक्स पेडको कुरा आएन, त्यस पछाडि स्यालेरी स्टाफलाई दिएको स्यालेरीको कुरा चाहिँ आएन हो। अनि फेरि अर्को कुरा पनि डिप्रिसिएसन भन्ने कुरा पनि कतै आएन। किन नआएको होला त भन्नुहुन्छ भने नि यो अमाउन्ट अफ भ्यालु एडेड भनेको चाहिँ तपाईँले कति इन्कम गर्नुभयो त हो, तपाईँले कति इन्कम गर्नुभयो, सेल्सबाट कति इन्कम भयो, त्यस पछाडि सेल्सबाट अब तपाईँसँग कति स्टक बचेको छ त्यो पनि तपाईँको इन्कम नै हुन्छ है। यो बेच्नुभयो भने तपाईँको तत्काल इन्कम आउने भएको कारणले यसलाई पनि हामी इन्कममै मान्छौँ। अनि त्यस पछाडि डिभिडेन्ड रिसिभ कति गर्नुभयो त्यो पनि तपाईँको इन्कम हो। यति गरेर चाहिँ तपाईँले सुरुमा इनिसियल है, बिचमा भएका कुराहरू होइन, सुरुमा तपाईँले ल्याउँदाखेरिका कस्टहरूलाई चाहिँ घटाउनु पर्ने हुन्छ यो अमाउन्ट अफ भ्यालु एडेड निकाल्न। र तपाईँले विचार गर्नुभयो भने अगाडिका 2-3 सालहरूमा यही प्याटर्नको क्वेसनहरू सोधिरहेको छ, फेरि पनि सोध्न सक्ने चान्स उत्तिकै छ। र प्लस अब अहिलेको 2083 सालको स्टुडेन्टहरूले चाहिँ मोडल क्वेसनलाई अलिकति बेसी फोकस गर्ने, मोडल क्वेसनबाट आउने चान्स चाहिँ अलिक बढी नै हुनेछ यो पालिको लागि। Sales plus closing stock plus dividend receive minus opening stock र माइनस पर्चेज गरिदिएर हामीले निकाल्ने गर्छौँ। अब भ्यालुहरू राखिदिने, त्यहाँ अघि इन्फर्मेसन जति जति थियो त्यही इन्फर्मेसन राखेको छौँ। सेल्सको ठाउँमा 1,50,000, क्लोजिङ स्टक 30,000, अनि त्यस्तै गरेर डिभिडेन्ड रिसिभ भनेको तपाईँको 10,000 छ, माइनस ओपनिङ स्टक 20,000 र पर्चेज चाहिँ 80,000। सल्भ गर्नुभयो भने 90,000 चाहिँ रुपिज भनेर आयो, रुपिज 90,000 चाहिँ अमाउन्ट अफ भ्यालु एडेड भयो है। ल, अब यति भएपछि हामी फेरि अर्को क्वेसनमा जान्छौँ, question number 8। Question number 8 purchase बुकसँग related information छ। यो पर्चेज बुकको पनि हामी हेरिहालौँ। के भन्दैछ भने the following transactions are given भन्यो है। हामीलाई चाहिँ इन्फर्मेसनहरू दिएको रहेछ। एउटा आर फर्निचरबाट किनेको रहेछौँ र अर्को भनेको चाहिँ यस फर्निचरबाट किनेको रहेछौँ। अब यहाँनिर कहिलेकाहीँ के गरिदिन्छ भने नि रिटर्नका कुराहरू पनि ल्याइदिन्छ, रिटर्नका कुरा ल्याइदिन्छ, अनि त्यस पछाडि क्यासमा किनेका कुराहरू ल्याइदिन्छ क्या यो झुक्याउनको लागि। अनि त्यो चाहिँ हामीले राख्नु हुँदैन, त्यो राख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अनि ओल्ड आइटमहरू यिनै कुराहरू पनि ओल्ड किनेको छ भने त्यो हामीले राख्न पाइँदैन, फ्रेस किन्नु पऱ्यो है, फ्रेस किन्नु पऱ्यो। र हामीले चाहिँ अफिसियल पर्पोजको लागि किन्न भएन, यो चाहिँ बिजनेस पर्पोजको लागि नै किन्नुपर्ने हुन्छ है, त्यो पनि बुझ्नु पऱ्यो। र क्यास ट्रान्जेक्सन आउँदैन हाम्रो यो पर्चेज बुक सेल्स बुकहरूमा, यो कुरा पनि ख्याल गर्नु भएकै होला र गर्नु पनि पर्ने हुन्छ।
अब यहाँनिर हामीलाई purchase from R furniture, R फर्निचरबाट किनेको छ, अनि त्यस पछाडि यहाँ एस फर्निचरबाट किनेको छ। फेरि अर्को कुरा पनि मैले एड गरिहालेँ है, यहाँ किन्न चाहिँ तपाईँले उधारोमै किनोस्, तर एउटै नेचरका आइटमहरू किनेको छैन भने पनि त्यो हामीले राख्न पाउँदैन। जस्तो यहाँ फर्निचर फर्निचर किनिरहेको थियो नि, अब बिचमा एउटा रेडियो किन्यो अरे, उधारोमै किन्यो अरे, बेच्नकै लागि किन्यो भने पनि त्यो पाउँदैन। किन भन्दाखेरि एउटै नेचरको ट्रान्जेक्सन पनि गर्नुपर्ने हुन्छ। ल अब मैले सुरु गरेँ। यो आर फर्निचरबाट चाहिँ 6वटा सोफा सेट किनेको रहेछ, एउटा सोफा सेटको 20,000 पर्ने गरी है, यो कुरा पनि ख्याल गर्नुपर्छ। इच भनेको छ क्या, 20,000 इच भनेको छ। सो that 20,000 into 6 गरेर चाहिँ हामीले टोटल अमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ। अर्को चाहिँ 10 चेयर फर रुपिज 5,000 भनेको छ। 5,000 भनेको छ भने 10वटा चेयरलाई चाहिँ 5,000मा किनेको भन्ने कुरा बुझिन्छ। भनेको यहाँनिर चाहिँ 5,000 इन्टु 10 गर्न पर्दैन, किन ओभरअल लमसम नै तपाईँको के भएको हो त 5,000 लागेको हो। त्यस कारणले गर्दाखेरि यो 5,000 चाहिँ टोटल अमाउन्ट भन्ने सेक्सनमै गएर बस्छ। अब रेटै निकाल्न चाहनुहुन्छ भने 5,000 डिभाइड बाई 10 गरेर 500 चाहिँ रेट निकाल्न सक्नुहुन्छ, अदरवाइज ननिकाल्दा पनि केही फरक परेन। अब trade discount at the rate 10% भनेको छ नि, यो ट्रेड डिस्काउन्ट चाहिँ कसरी हामी ट्रिटमेन्ट गर्छौँ त भन्नुहुन्छ भने हाम्रो जति पनि टोटल कस्ट भयो, यहाँ यसरी तलपट्टि ब्राकेट दिएको छ, माथि जति ट्रान्जेक्सन दियो अनि तलपट्टि ट्रेड डिस्काउन्ट दिएको छ भन्नु भने चाहिँ त्यो ओभरअल ट्रान्जेक्सनमा नै ट्रेड डिस्काउन्ट दिएको हो भन्ने बुझिन्छ है। अब बिचमा जस्तो मानिलिउँ पर्चेज फ्रम are furniture अनि 6 sofa set at the rate 20,000 each भनेर अनि ब्राकेटमा 10% ट्रेड डिस्काउन्ट भनेको थियो भने यही 6 सोफा सेटलाई मात्रै 10% डिस्काउन्ट भन्ने बुझिन्थ्यो। तर यसरी तलपट्टि दिन्छ अथवा बोथ आइटम भनेर दिन्छ भने चाहिँ तपाईँले दुइटैमा गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले गर्दाखेरि चाहिँ पहिला टोटल गरिदिन्छौँ। जस्तो यसको पनि टोटल गर्छौँ, 20,000 इन्टु 6 1,20,000 भयो, अनि यो 5,000 1,25,000को चाहिँ 10% हामीले के गर्ने हो त ट्रेड डिस्काउन्ट गर्ने हो। र हाम्रो फाइनल पेमेन्ट चाहिँ त्यो ट्रेड डिस्काउन्ट भइसके पछाडिको अमाउन्ट अथवा ट्रेड डिस्काउन्ट घटाइसकेपछिको अमाउन्ट चाहिँ हामीले फाइनल पेमेन्टको रूपमा पे गर्ने हो हाम्रो सप्लायरलाई। अब जुन 25मा के भएको छ भने एस फर्निचरबाट किनेको छ, 10 tables at the rate rupees 5,000 each, 5,000 into 10 गरेर 50,000 गर्नु पऱ्यो। अनि त्यस पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ 10 chairs at the rate 4,000 each, trade discount 5% भन्यो। अब ट्रेड डिस्काउन्ट 5% भनेर तलपट्टि दिएर ब्राकेट दिएको थियो भने हामीले दुइटैमा लाउनु पर्थ्यो, तर यसैको नजिकै गएर विथ ट्रेड डिस्काउन्ट 5% भनेपछि यसलाई मात्रै 5% ट्रेड डिस्काउन्ट लगाउनु पर्ने हुन्छ। यो कुरा बुझ्नु होला। जस्तो 4,000 इन्टु 10 भनेको 40,000 भयो, 40,000को 5% ट्रेड डिस्काउन्ट लागेछ, अनि जति हुन्छ यसमा यो घटाउने, माथिको पैसा पनि त्यो छँदैछ र त्यसलाई चाहिँ हामीले सम गरेर टोटलमा राखिदिन्छौँ। र अनि यो दुइटै ट्रान्जेक्सनको सम गरेर चाहिँ हामीले टोटल अफ पर्चेज बुक निकाल्न सक्छौँ। अब यो 2 मार्क्सको लागि सोधेको छ, तर अलिकति लामो नै हुन्छ, त्यस कारणले गर्दाखेरि प्र्याक्टिस चाहिँ अलिकति बढी बसाउनु पर्ने हुन्छ है यो खालको प्याटर्नको क्वेसनको लागि। ल अब हामी यसको सोलुसन हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ डेट, पार्टिकुलर्स, यो पर्चेज बुक है, पर्चेज बुक सेल्स बुकको चाहिँ उस्तै हुन्छ। अब purchase return book, sales return बुकको चाहिँ फेरि त्यहाँनिर चाहिँ डेबिट नोट नम्बर र क्रेडिट नोट नम्बर राख्नुपर्ने हुन्छ यो इन्भोइस नम्बरको ठाउँमा। यति मात्रै फरक हो, अरू चाहिँ सेम हुन्छन्। र के आउने के नआउने भन्ने कुरा हुन्छ। पर्चेज बुकमा क्रेडिटमा किनेका कुराहरू र पर्चेज गरेका कुराहरू आउँछन् हैन। अब रिटर्नमा त तपाईँले बुझिहाल्नुहुन्छ, हामीले रिटर्न गरेको कुराहरू, पर्चेज रिटर्न हो भने हामीले फिर्ता गरेको कुरा, सेल्स रिटर्न हो भने उताबाट आएको फिर्ता, यिनै कुराहरू पर्ने हुन्छन्। तपाईँहरूले हाम्रो योसँग सम्बन्धित पनि भिडियो हेर्न सक्नुहुन्छ है त प्लेलिस्टमा गएर। अब डेट, पार्टिकुलर, पिआर, यो पिआर भनेको चाहिँ जेएफ भने जस्तै हो, जर्नल फोलियो नम्बर भने जस्तै हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले खासै युजमा चाहिँ ल्याउँदैनौँ। यहाँ अहिले क्वेसनको सोल्युसन गर्दा इन्भोइस नम्बरमा पनि खासै युजमा आएको हुँदैन। डिटेल र अमाउन्ट हामीले कोलमहरू चलाउने हो। यो चाहिँ हाम्रो फर्मेटको रूपमा मात्रै राखिन्छ। यहाँ मैले लाइनिङ गरेको छुइनँ, तपाईँहरूले चाहिँ प्रोपर लाइनिङ गरेर सल्भ गर्नुपर्ने हुन्छ है त। अब डेट क्वेसनमा दिएको छ भने डेट लेख्ने हो, डेट दिएको छैन भने नलेख्ने हो, वा आइआई भनेर लेखिदिने हो डेट दिएको छैन भने। तर अहिले हामीलाई डेट दिएको छ जुन 10 एन्ड जुन 25 भनेर दिएको छ। अब कोबाट हामीले सामान लिएको हो त क्रेडिटमा, यसलाई हामीले अन्डरलाइन गर्नुपर्ने हुन्छ है, अन्डरलाइन गर्नुपर्ने हुन्छ। यसरी अन्डरलाइन गरिदिने। आर फर्निचरबाट लिएको रहेछ, उधारोमा लिएको हो।
Six sofa set at the rate 20,000 each भनेपछि 20,000 इन्टु 6 1,20,000। अनि 5,000मा लिएको भनेपछि चाहिँ एट the rate निकाल्न चाहनुहुन्छ भने 5,000 डिभाइड बाई 10 गरेर 500 गरिदिने, अथवा फर रुपिज 5,000 भनेपछि डाइरेक्ट 5,000 राखिदिने। अब हाम्रो यहाँनिर ट्रेड डिस्काउन्ट थियो, बोथ आइटममा ट्रेड डिस्काउन्ट भएको कारणले गर्दा पहिला जोडिन्छ, पहिला टोटल गरिन्छ, अनि मात्रै हामीले लेस ट्रेड डिस्काउन्ट गर्छौँ। यो 10% अफ कति हुने भयो त भन्दा टोटल भनेको 1,25,000 हुने भयो। यो देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ। यहाँ मैले गर्दाखेरि पिआर भन्ने कोलम चाहिँ छेकियो, तर तपाईँले चाहिँ अब अगाडि नै लाइनिङ गरिसकेपछि त्यो छेकिने चान्स पनि हुँदैन है त। र यो नदेखाउँदा पनि हुन्छ, एट the rate 10% मात्रै भनिदिँदाखेरि पनि बुझिहालिन्छ। यहाँ टोटल गरेर गरेपछि 12,500 घट्दाखेरि 1,25,000 माइनस 12,500 भनेको 1,12,500 भयो। यो चाहिँ आर फर्निचरसँगको टोटल तपाईँले पेमेन्ट गर्नुपर्ने पोर्सन अथवा त्यो अमाउन्ट। अब त्यस पछाडि जुन 25मा एस फर्निचरसँग भएको ट्रान्जेक्सनको पनि हामीले हेरिहालौँ। 5,000 गोटाको अथवा एउटा टेबललाई चाहिँ 5,000 पर्ने, 10वटा लिएछ भनेपछि 50,000 भयो। 4,000 पर्ने चेयरहरू चाहिँ 10वटा लिएछ भने चाहिँ 40,000 भयो। तर के भनेको थियो भने यही 40,000को मात्रै अथवा यो 4,000 गोटा पर्नेको जुन चेयरहरू छन् तिनै चेयरमा मात्रै ट्रेड डिस्काउन्ट पाएको छ है भनेको छ। भन्नुको मतलब यसमा मात्रै ट्रेड डिस्काउन्ट दिएछ भने 40,000को 5% चाहिँ हामीले ट्रेड डिस्काउन्टमा कटाउनु पर्ने हुन्छ। यहाँ चाहिँ टोटल गरिराख्नु पर्दैन, किन दुईवटामा होइन नि त। त्यस कारणले गर्दाखेरि 50 प्लस 40,000 भइहाल्यो। 40,000को 5% चाहिँ हामीले लेस गर्नुपर्छ, ट्रेड डिस्काउन्टलाई जहिले घटाउने हो। अब त्यो गरिसकेपछि चाहिँ 2,000 आउँछ। यो 2,000 चाहिँ घटेर 50 40 90, 90मा 2 घटाउँदा 88,000 भयो। र यो 1,12,500 प्लस 88,000ले 2,00,500 हुँदो रहेछ। यो चाहिँ तपाईँको टोटल अफ पर्चेस बुक आउँछ। र क्वेसनमा कहिलेकाहीँ चाहिँ ट्रान्सपोर्टेसन कस्टहरू पनि भनेको हुन्छ, यो कुरा पनि बुझ्नुपर्छ। यो चाहिँ हामीले प्र्याक्टिकल बुझ्दाखेरि सजिलो तरिकाले बुझिन्छ। जस्तो हामी पसलेकोमा जान्छौँ, सामान किन्छौँ, सामान किनेपछि उसले डिस्काउन्ट गर्ने कुराहरू, ट्रेड डिस्काउन्ट, क्यास डिस्काउन्टका कुराहरू वहीँनिर हुन्छन्। त्यस पछाडि त्यो घटिसकेपछि जुन नेट अमाउन्ट आउँछ त्यस पछाडि हामीलाई आउँदाखेरि लाग्ने हो नि त, घरसम्म ल्याइपुग्दाखेरि लाग्ने हो क्या तपाईँको ट्रान्सपोर्टेसन कस्ट। त्यस कारणले गर्दा लास्टमा ट्रेड डिस्काउन्ट घटाइसकेपछि अथवा क्यास डिस्काउन्ट घटाइसकेपछि अनि बल्ल तपाईँले के गर्नुपर्ने हुन्छ त, ट्रान्सपोर्टेसन कस्ट लगाउनु पर्ने हुन्छ। अथवा ट्रान्सपोर्टेसन कहिलेकाहीँ अब मेसिनहरू किनेको छ भने इन्स्टलेसन भन्छ, त्यो कुराहरू चाहिँ लास्टमा मात्रै एड गर्ने है। त्यो कस्ट चाहिँ एड हुन्छ, पर्चेजकै रूपमा गनिन्छ, त्यस कारणले त्यसलाई चाहिँ एड गरिन्छ। यो डिस्काउन्ट भनेको चाहिँ तपाईँले पाउनुभएको छुटको कुरा हो, घटिन्छ, घट्छ, तर ट्रान्सपोर्टेसन कस्ट तपाईँले ल्याउँदाखेरि लागेको चाहिँ एड हुन्छ। यो कुरा पनि सम्झिने र लास्टमा एड हुन्छ भनेर पनि सम्झिने। अब हामी क्वेसन नम्बर 9 पनि हेर्छौँ ल। क्वेसन नम्बर 9मा चाहिँ के भनेको छ भन्ने कुरा चाहिँ हामी यहाँनिर हेरौँ। यो होइन रहेछ, यहाँनिर छ क्वेसन नम्बर 9। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 9मा के भन्यो भने on 1st Baisakh a grocery shop borrowed rupees 4,50,000 from bank by signing 3 month 12% note payable भन्दैछ। 3 महिनाको लागि साइन गरेर लिएको अरे, वर्षको 12%ले तिर्ने हिसाबले लिएको अरे हो। कति लिएछ भन्दाखेरि 4,50,000 लिएछ यो ग्रोसरी सप भन्नेले एउटा कुनै स्पेसिफिक ब्याङ्कबाट। अब ब्याङ्कको नाम मेन्सन गरेको पनि हुनसक्छ अथवा यसरी नै फ्रम अ ब्याङ्क मात्रै पनि भनिदिन सक्छ। चाहिएको 3 महिनाको लागि। यो रेट भनेको चाहिँ एक वर्षको रेट हो। अब तपाईँले क्यालकुलेसन गर्दाखेरि चाहिँ पहिला यो 4,50,000को 12% गर्नुहुन्छ, जति आउँछ त्यो 1 इयरको हुन्छ। अनि 3 मन्थको निकाल्नको लागि 1 year into 3 month divide by 12 गरेर चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। र फेरि के भन्दैछ भने वैशाख फर्स्टमा लिएको छ है, वैशाख फर्स्टमा लिएको छ भने अब यसको 3 महिना पछाडि तपाईँले के गर्नुपर्छ, पेमेन्ट गर्नुपर्ने हुन्छ। It paid principal and interest at due date required journal entries भनौँ। ड्यु डेटमा चाहिँ उसले के गर्छ अरे त, पेमेन्ट पनि गरिदिन्छ अरे। भनेको फर्स्टमा तपाईँको एउटा के हुने भयो भने इस्यु गरेको बेलाको जर्नल इन्ट्रिज हुने भयो। तपाईँले सुरुमा यो साइन गरेर पैसा लिए बापतको हो। अब पैसा लिए बापत त तपाईँको क्यास अथवा ब्याङ्कलाई चाहिँ डेबिट गर्नुपर्ने हुन्छ। टु के हो त भन्दाखेरि तपाईँको त अब ल्याबिलिटिज बढ्छ, 12% नोट पेबललाई चाहिँ क्रेडिट गर्नुहुन्छ। अब त्यस पछाडि भरे तिर्ने बेलामा चाहिँ यो 12% नोट पेबलकै नाममा तपाईँले तिरेको भएको कारणले गर्दाखेरि 12% note payable account debit हुन्छ हो। अनि त्यस पछाडि तपाईँको इन्ट्रेस्ट पनि आउँछ हो, इन्ट्रेस्ट पनि प्राप्त गर्छ त्यो जुन नोट पेबलवालाहरूले। अब त्यो भएपछि तपाईँले इन्ट्रेस्टलाई पनि डेबिट गर्नुपर्छ। तपाईँको कम्पनीको रेकर्डमा देखाउँदाखेरि त यो पनि तपाईँको तिरेकै भयो, यो शीर्षकमा तिर्नुभयो। अनि फेरि इन्ट्रेस्ट भन्ने शीर्षकमा पनि तपाईँको पेमेन्ट नै भएको हुन्छ। र तपाईँबाट चाहिँ के जान्छ त एक्चुअलमा भन्दाखेरि कि क्यास जान्छ कि ब्याङ्क जान्छ। जेनेरल्ली हामीले क्यासै लेखे पनि भयो, ब्याङ्कै लेखे पनि भयो, मिस्टेक हुँदैन है त। अथवा क्यास अर ब्याङ्क भनेर लेखिदिँदा पनि केही फरक परेन। त्यसरी दुईवटा, एउटा चाहिँ इस्युको भयो र एउटा चाहिँ रिटायरमेन्टको केसमा चाहिँ हामीले जर्नल इन्ट्रिज बनाउनु पर्ने हुन्छ, त्यो पनि हामी हेरिहालौँ। हुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँनिर चाहिँ लाइनिङहरू चाहिँ गरेको छुइनँ, तपाईँहरूले गर्ने है, यहाँ लाइनिङ गर्नु होला। अहिले अब मैले फेरि हातले तान्दाखेरि बाङ्गो टिङ्गो हुनसक्छ, त्यस कारणले तपाईँले लाइनिङ चाहिँ गर्न बिर्सिनु हुँदैन। डेट भन्यो, त्यस पछाडि पार्टिकुलर्स भन्यो, पिआर डेबिट क्रेडिट, यो तपाईँलाई जर्नल इन्ट्रिजको त तपाईँले जान्नै पर्ने हुन्छ, जान्नु पनि भएको हुन्छ, किन भन्दाखेरि तपाईँको लङ एन्सर क्वेसन पनि यो फिक्स क्वेसन नै हो अलमोस्ट। यहाँनिरबाट तपाईँले हेर्नुभयो भने 6-7वटा वर्षमा कुनै कुनै एउटा वर्षमा अर्को प्याटर्नको क्वेसन आइदिएला, तर पाँचवटादेखि छवटा वर्षमा चाहिँ तपाईँको जर्नल इन्ट्रिजकै क्वेसनहरू आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जर्नल इन्ट्रिज एकदम धेरै इम्पोर्टेन्ट हो। यो 11देखि गरी आएको कुरा हो, 11 मात्रै नभनौँ, अहिले त 9, 10, 8मा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो जर्नल इन्ट्रिज चाहिँ तपाईँले जर्नल इन्ट्रिजको फर्मेट र जर्नल इन्ट्रिज कता कता जान्छन्, कुन डेबिट कुन क्रेडिट भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन है त। त्यही तिनवटा रुलबाट चाहिँ स्पेसली यो जर्नल इन्ट्रिज चाहिँ बनिन्छ त्यसैको बेसिसमा। अब क्यास र ब्याङ्क एकाउन्ट डेबिट मैले के भनेको थिएँ भने इस्यु गर्दाखेरि भनेको वैशाख 1 भनेको छ, त्यही भएर वैशाख 1 लेखेको है। कुनै डेट वैशाख 1 2070 भनेको थियो भने 70 पनि लेख्नु पर्थ्यो, अहिले चाहिँ वैशाख 1 मात्रै भनेको छ, कुन सालको थाहा छैन, त्यही भएर वैशाख 1 लेखियो। तपाईँले पहिला के गर्नुभयो त, इस्यु गर्ने बेलामा, यो प्रोमिसरी नोट इस्यु हुने बेलामा अथवा नोट्स पेबलका कुराहरू इस्यु हुने बेलामा जहिले पनि तपाईँले क्यास प्राप्त गर्नुहुन्छ। तपाईँले साइन गर्ने हो, साइन गरेपछि ब्याङ्कले तपाईँलाई पैसा दिन्छ, म यो महिना अथवा यो डेटमा तिर्छु भनेर साइन गरे हुन्छ, त्यही भएर ब्याङ्कले त्यही सम्झौता अनुसार पैसा दिन्छ। सर्टेन अमाउन्ट उसले ब्याज लगाएको हुन्छ, त्यो ब्याज चाहिँ हामीले ड्यु डेटमा, ड्यु डेट भनेको चाहिँ के हो भने तिर्नुपर्ने म्याचुरिटी पिरियड सकिए पछाडिको डेट हो, त्यो डेटमा हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। क्यास र ब्याङ्क एकाउन्ट डेबिट भयो, तपाईँको क्यास तपाईँले क्यासै पनि प्राप्त गर्न सक्नुहुन्छ अथवा ब्याङ्कले तपाईँको खातामा जम्मा गरिदिन्छ, यही भन्न खोजेको क्या यसले। 4,50,000 भयो। अब तपाईँले तिर्नुपर्ने कुरा चाहिँ के भयो त भन्दा 12% नोट पेबल हो, त्यो चाहिँ 4,50,000 क्रेडिटमा हुन्छ। अब बाई साइन इन 12% नोट्स भन्यो, cash receive by sign in 12% note भनेको चाहिँ 12% नोट्स पेबलमा चाहिँ साइन गरेर तपाईँले क्यास रिसिभ गर्नुभयो भन्ने कुरा चाहिँ यो हामीले न्यारेसनमा लेख्यौँ। अब ड्यु डेट भनेको 3 महिनापछि एक एक एकबाट एक एक पुरै चल्यो, एक महिना पुरै चल्यो, 2 महिना पनि पुरै चल्यो, 3 महिना पनि पुरै चल्यो, 3/31 लेखिदिन्छौँ। 4/1 लेख्दा पनि हुन्छ, तर 3/31 नै बेटर हुन्छ। हामीले यसरी लेख्ने बेलामा चाहिँ यो लास्ट डेट भन्ने बुझिन्छ नि त, 3 महिनाको पनि अन्तिम दिन भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि 12% नोट्स पेबल एकाउन्टलाई चाहिँ डेबिट गरिन्छ। अघि जुन क्रेडिट थियो त्यो डेबिट हुन्छ, अनि तपाईँले इन्ट्रेस्ट पनि पेमेन्ट गर्नु परेको हुन्छ, त्यो इन्ट्रेस्ट पनि डेबिट भयो। र तपाईँले लास्टमा तपाईँबाट चाहिँ के जान्छ भन्दाखेरि क्यास अथवा ब्याङ्क जान्छ, या बिएनके ब्याङ्क भनेको चाहिँ तपाईँले कि त त्यही ब्याङ्क एकाउन्टकै खातामा जम्मा गरिदिनुहुन्छ अथवा त्यो जुन बरोवरको खातामा जम्मा गरिदिनुहुन्छ। र अब ब्याङ्कबाटै लिएको, त्यस कारणले तपाईँले नर्मली क्यासै पेमेन्ट गर्नुहुन्छ, ब्याङ्कको खातामा गएर जम्मा हुन्छ, यो कुरा चाहिँ हुन्छ। अब यसलाई पनि न्यारेसनको रूपमा चाहिँ payment of notes along with interest at due date भनेर लेख्न पनि सक्नुहुन्छ। एट ड्यु डेट नलेख्दा पनि तपाईँले के चाहिँ कुरा खुल्नु पऱ्यो भने तपाईँले पेमेन्ट गर्नुभयो यो नोट्स होइन, इन्ट्रेस्ट सहित भन्ने कुरा खुल्यो। अब यहाँनिर अलिकति इन्ट्रेस्ट क्यालकुलेसनको कुरा हेरौँ। जस्तो 4,50,000को 12%ले हामीले पहिला चाहिँ के गर्नुपर्छ त, निकाल्नुपर्ने हुन्छ इन्ट्रेस्ट। एक वर्षको निकाल्ने क्या, सजिलोको लागि चाहिँ एक वर्षको निकाल्ने। 4,50,000को 10% 45,000 हुन्छ, 2% भनेको कति हुन्छ त 9,000 हुन्छ। 45 र 9ले 54,000 भयो। तपाईँले एकैचोटि गर्न सक्नुहुन्छ, मैले चाहिँ अलिकति यो छुट्याएर गरेँ है, मसँग क्यालकुलेटर अहिले मैले युज गरिनँ त्यही भएर छुट्याएँ। 10% र 2% भनेकै टोटल 12% हो। एकैचोटि 4,50,000 इन्टु 0.12 गर्दा पनि भयो अथवा 12 डिभाइड बाई 100 गर्नुभयो भने पनि 54,000 आउँछ। यो भनेको चाहिँ तपाईँको 1 इयरको हो, 1 इयरकोलाई तपाईँले सुरुमा राख्ने। इन्टु कति महिना चल्दैछ त, 3 महिनाको लागि यो नोट्सहरू नि 3 महिनाको लागि 6 महिनाको लागि हुन्छन् क्या, त्यस कारणले गर्दाखेरि 3 महिनाको लागि हो भने 3 भागा 12 गर्नु पऱ्यो, 6 महिनाको लागि भने 6 भागा 12, यसरी तपाईँले जानुपर्ने हुन्छ। अहिले 3 महिनाको थियो, 3 भागा 12 गरिदिँदाखेरि 13,500 आयो। अब 4,50,000 तपाईँको साउ हो, सुरुमा लिएको पैसा हो। अब 3 महिना चलाए बापत तपाईँले तिर्नुपर्ने 13,500 र तपाईँले टोटलमा चाहिँ कति तिर्नु पऱ्यो त, यो साउ पनि तिर्नु पऱ्यो र ब्याज पनि तिर्नु पऱ्यो। 4,63,000 कति त 500, 4,63,500 चाहिँ तपाईँले टोटलमा पे गर्नुपर्ने हुने रहेछ। यो चाहिँ तपाईँको क्वेसन नम्बर 9को सल्युसन भयो। अब हामी क्वेसन नम्बर 10 पनि हेर्छौँ। क्वेसन नम्बर 10 भनेको पनि यो ब्रिफ एन्सर क्वेसनमै पर्यो। क्वेसन नम्बर 10मा के भन्दैछ भने a company issued 3 lakh face value bond at discount of rupees 30,000। 3 लाखको फेस भ्यालु भएको बोन्ड चाहिँ कम्पनीले के गर्दैछ भन्दाखेरि 30,000 डिस्काउन्ट सहित निकाल्दैछ, अथवा 10% डिस्काउन्टमा भन्दा पनि तपाईँले सक्नुहुन्छ ल।
3 लाखको फेस भ्यालु भएको बोन्डलाई चाहिँ 10% डिस्काउन्ट भनेको पनि त्यही 3 लाखको 10% भनेको 30,000 हुन्छ। 30,000 डिस्काउन्टसहित उसले चाहिँ के गर्दैछ त भन्दा इस्यु गर्दैछ। अनि the unamortized discount was rupees 5,000 and the bond contains a call provision of rupees 102 भनौँ। अनएमोटाइज डिस्काउन्टको कुरा दिएको छ 5,000 होइन। अनि त्यस पछाडि कहिलेकाहीँ एमोटाइज डिस्काउन्ट दिन्छ क्या, यो खालको क्वेसनहरू आइरहेको हुन्छ। र कहिलेकाहीँ चाहिँ यहाँनिर अनएमोटाइजको ठाउँमा एमोटाइज भनेर दिएको हुन्छ, अनि त्यस पछाडि टोटलको पनि कुरा गरेको हुन्छ। अनि त्यो दुइटाको जुन डिफ्रेन्स हुन्छ त्यसलाई चाहिँ हामीले फेरि अनएमोटाइज निकाल्छौँ। एमोटाइज दिएको छ भने अनएमोटाइज निकालेर हामीले सल्भ गर्नुपर्ने हुन्छ डिस्काउन्ट अथवा प्रिमियम। यहाँनिर प्रिमियमको पनि कुराहरू आउँछ। अरू बेला तपाईँहरूलाई क्वेसन आउँदा प्रिमियमको कुरा आइरहेको थियो, 2082 सालमा आइपुगेपछि चाहिँ तपाईँलाई डिस्काउन्टको कुरा गरिदिएको छ। त्यस कारणले फेरि यही डिस्काउन्टको रिपिट हुन पनि सक्छ अथवा तपाईँलाई प्रिमियमको क्वेसन पनि आउन सक्छ, अथवा यसको अल्टरनेटिभमा अर्को पनि छ, त्यो हामीले सल्भ गर्दै गर्दै जाँदाखेरि सल्भ पनि गरेका थियौँ। च्याप्टर 9 सायद 9तिर छ होला है, यो कुरा तपाईँले हेर्नुपर्ने हुन्छ, 8 9मै हुनुपर्ने हो। अब यो गर्दै गर्दाखेरि अब 102मा चाहिँ के भएको छ त, कल प्रोभिजन चाहिँ 102 भन्ने छ। अब तपाईँले चाहिँ यो ट्रान्जेक्सनबाट अथवा यो बोन्ड रिडेम्सनबाट चाहिँ गेन भयो कि लस भयो निकाल्नु भनेर चाहिँ तपाईँलाई क्वेसनले सोधिरहेको छ। त्यसको लागि हामी सोलुसन हेरौँ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ जहिले पनि हामीले यो निकाल्नको लागि चाहिँ यो जुन लस भएको छ कि गेन भएको छ भनेर निकाल्नको लागि चाहिँ फर्स्टमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि क्यारिङ भ्यालु र रिडिमेबल भ्यालु चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ। अथवा तपाईँले यसलाई चाहिँ टेबलको रूपमा पनि देखाउन सक्नुहुन्छ। पहिला हेर्नु है, यहाँ अल्फाबेटिकल्ली मिलेको छ, पहिला सी आउँछ, त्यस पछाडि बल्ल आर आउँछ हो, सिआर भन्ने बुझिन्छ। के क्रेडिट, तपाईँको त अब जर्नल इन्ट्रिज बनाउँदाखेरि डेबिट क्रेडिट छ नि, हो त्यही क्रेडिट सम्झिने। यो खालको क्वेसन आयो भने loss or gain on redemption of bond भन्ने खालको क्वेसन आयो भने क्रेडिट भनेर सम्झिने। क्रेडिट भनेर सम्झेपछि पहिला सी आउँदो रहेछ, सीको मतलब क्यारिङ भ्यालु, र अर्को बल्ल आर आउँदो रहेछ, आर भनेको चाहिँ रिडिमेबल भ्यालु भन्ने हुन्छ। क्यारिङ भ्यालु भनेको चाहिँ फेस भ्यालुमा तपाईँको अनएमोटाइज डिस्काउन्टलाई हामीले घटाउँछौँ भने त्यो चाहिँ तपाईँको के हुन्छ त, त्यो चाहिँ के हुन्छ, क्यारिङ भ्यालु हुन्छ। अब तपाईँलाई यहाँनिर यदि तपाईँलाई एमोटाइज डिस्काउन्ट भनेको थियो भने के गर्नु पर्थ्यो त भन्दाखेरि यो जुन डिस्काउन्ट भनेर यहाँ दिएको छ नि, यति डिस्काउन्टमा चाहिँ इस्यु गर्यो भनेको छ, टोटल डिस्काउन्ट 30,000, अनि अनएमोटाइज चाहिँ मानिलिउँ 25,000 अथवा 20,000 भनौँ अरे भने 30,000 माइनस एमोटाइज डिस्काउन्टको 20,000 घटाएर अनएमोटाइज कति रहेछ भन्दाखेरि 10,000 रहेछ भनेर निकाल्नुपर्छ। यसरी प्रिमियमको पनि सेम त्यही हो, केस चाहिँ सेम त्यही हो, तर अब यहाँनिर चाहिँ जोड घटाउमा चाहिँ फरक पर्छ है त। अनएमोटाइज डिस्काउन्ट र प्रिमियमकोमा चाहिँ जोड घटाउमा फरक पर्छ। अब यहाँनिर अहिले चाहिँ हामीले घटाउँछौँ, यहाँ चाहिँ घटाउँछौँ भनेपछि फेस भ्यालुमा अनएमोटाइज डिस्काउन्ट घटाइदिने, घटाउँदा कति भयो त भन्नुहुन्छ भने 3 लाख माइनस 5,000 भनेको 2,95,000 भयो। अब फेरि सीको काम सक्यो, अब आर क्रेडिटको आरमा हामी जाँदैछौँ। आर भनेको चाहिँ रिडिमेबल भ्यालु, त्यो भनेको चाहिँ the bond contains call provision भनेर जहिले पनि दिएको हुन्छ। यो चाहिँ तपाईँको प्रिमियमको केसमा पनि यसरी नै दिने हो, डिस्काउन्टको केसमा पनि यसरी नै दिने हो। यो रिडिमेबल भ्यालु भनेको चाहिँ त्यही जति रुपिजमा भनेको हुन्छ, कहिलेकाहीँ 101 भन्छ, कहिलेकाहीँ 103 भन्छ, त्यहाँ रुपिज भने पनि तपाईँले पर्सेन्टेज गरेर चाहिँ निकाल्नुपर्ने हुन्छ। 3 लाख इन्टु 102 भनेको छ 102%। अब पर्सेन्टको लागि त 102 डिभाइड बाई 100 भन्न खोजेको हो, तपाईँले एकैचोटि पर्सेन्ट निकाल्न पनि सकिहाल्नुहुन्छ। सल्भ गर्दाखेरि 3,06,000 भयो। अब यहाँ हेर्नु है, यो सिआर किन गरेको, हामीले चाहिँ माथि रिडिमेबल भ्यालु र तल क्यारिङ भ्यालु पनि त राख्न सक्थ्यौँ भन्ने कुरा आउन सक्छ। तर यो सिआर क्रेडिट गर्नुभयो भने चाहिँ सी भनेको क्यारिङ र आर भनेको रिडिमेबल, मैले सर्ट फर्ममा बुझ्नको लागि क्रेडिट भनिदिएको हो। यो गऱ्यौँ भने चाहिँ हाम्रो प्लसमा आएको छ भने गेन भएको बुझिन्छ, माइनसमा आएको छ भने लस भएको बुझिन्छ भनेर सजिलोको लागि चाहिँ तपाईँलाई यो सिआर फर्मुला बनाइदिएको हो। अब हेर्नु त 2,95,000मा 3,06,000 घटाउँदै हुनुहुन्छ भने त अभियसली तपाईँको माइनसमा आउँछ। माइनसमा आउनु भनेको के हो त, लस हो। तर यदि तपाईँले रिडिमेबल भ्यालु माथि राख्नुभएको थियो र क्यारिङ भ्यालु तल राख्नुभएको थियो भने त यहाँ प्लसमा आएको हुन्थ्यो नि त। अनि प्लसमा आएपछि ओहो यहाँ त गेन पो भएछ त भन्ने कुरा हुनसक्छ। त्यही भएर तपाईँलाई मैले यो क्रेडिट फर्मुला चाहिँ सिकाइदिएको है त। अन्त यसरी सल्भ गर्नुभयो भने यो पनि सकिन्छ। र ब्रिफ एन्सर क्वेसनको चाहिँ हामीले सल्भ गरेर सक्यौँ। अब हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनतिर चाहिँ जान्छौँ है त। ल, डिस्क्रिप्टिभ एन्सर क्वेसनको क्वेसन नम्बर 11 तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 11मा के भनेको छ भने the following information is provided भनेर चाहिँ तपाईँलाई इन्फर्मेसनहरू दिएको छ। करेन्ट रेसियो भनेर 2 टाइम्स दिएको छ, करेन्ट ल्याबिलिटिज भनेर 2 लाख दिएको छ, हो, 2 लाख दियो। त्यस पछाडि प्रिपेड एक्सपेन्सेस भनेर 48,000 दिएको छ। इन्भेन्टोरिज भनेर 9,000 दियो, 90,000 दिएको छ। डिभेन्चर भनेर 2 लाख दिएको छ र सेयर होल्डर्स इक्विटी भनेर चाहिँ 6 लाख दिएको छ। यो चाहिँ तपाईँलाई टेबलमा दिएको थियो, मैले चाहिँ टेबल बनाएको छुइनँ, यत्तिकै इन्फर्मेसन सायद दिएको छु। अनि त्यस पछाडि तपाईँलाई त्यो टेबल मुनि चाहिँ के भनेको थियो भने operating profit for the year ₹1 lakh being 10% of sales भनौँ क्या। यहाँनिर अलिकति कुरा बुझ्नुपर्ने हुन्छ, यही इन्फर्मेसनबाट हामी सेल्स निकाल्न सक्छौँ है। यसको मतलब के हो भने नि, अपरेटिङ प्रफिट भनेको इबिआइटी हो, earning before interest and tax। Interest र ट्याक्स घटाउनुभन्दा अगाडिको अर्निङलाई चाहिँ तपाईँको अपरेटिङ प्रफिट भन्छ हो। त्यो यो जुन 1 लाख छ नि, यो भनेको चाहिँ सेल्सको 10% भ्यालु हो भन्दैछ क्या। Sales into 10% of sales equal to 1 lakh भन्न खोजेको भनेपछि त तपाईँले यहाँबाट सेल्स निकाल्न सक्नुहुन्छ। किन? Sales into 10% of sales भनेको कति हुन्छ त? 0.1 सेल्स भयो हो, 0.10 इन्टु सेल्स भयो। त्यो इक्वल टु 1 लाख हो भने sales equal to 0.10 divide by, sorry, 1 lakh divide by 0.10 गर्दाखेरि 10 लाख रुपियाँ चाहिँ तपाईँको सेल्स भ्यालु आउने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। यसैको लागि दिएको हो यो अपरेटिङ प्रफिटको इन्फर्मेसन। अपरेटिङ प्रफिटको इन्फर्मेसन फेरि हामीलाई चाहिन्छ पनि माथि अरू इन्फर्मेसनको अथवा केही क्यालकुलेट, यो नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नको लागि। अनि सेल्स पनि हामीले यही रेसियो अथवा यही इन्फर्मेसनबाट निकाल्न सक्छौँ। र इन्कम ट्याक्स दिएको छ तपाईँलाई 25%। अब निकाल्नु चाहिँ के के भन्दैछ भन्दाखेरि फर्स्ट नम्बरमा चाहिँ तपाईँको यो प्याटर्न पनि रिपिटेड प्याटर्न हो, तपाईँलाई मोडल क्वेसनमा पनि आएको थियो, फेरि आउँदा आउँदा दिनहरूमा पनि आएको थियो। र यो च्याप्टरबाट चाहिँ है, यो ratio analysis, financial statement analysis भन्ने च्याप्टरबाट चाहिँ तपाईँलाई कहिलेकाहीँ मोडल क्वेसनको सेट बीमा होला सायद 15 मार्क्समा पनि क्वेसन आएको छ र आउन सक्ने चान्सेस पनि छ। 2078मा पनि आएको क्वेसन हो, 15 मार्क्समा आउन सक्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अलिकति धेरै रेसियोहरूको बारेमा जानकारी पनि लिनुपर्ने हुन्छ र यी रेसियोहरू चाहिँ विभिन्न तरिकाले क्यालकुलेट गर्न सक्नुपर्ने हुन्छ। त्यस कारणले फर्मुला चाहिँ यसको डिटेलमा जान्नुपर्ने हुन्छ है त। नेट प्रफिट आफ्टर ट्याक्स निकाल भनेको छ, अर्को अमाउन्ट अफ सेल्स कति हुन्छ निकाल्नु भनेको छ, अर्को quick ratio, inventory turnover ratio, debt to total capital ratio अनि return on share holders equity र नेट प्रफिट मार्जिन भनेको छ। फर्स्टमा तपाईँले नेट प्रफिट आफ्टर ट्याक्स निकाल्दा 1 मार्क्स पाउनुहुने रहेछ। अरू बाँकी 6वटा आइटमको लागि चाहिँ 1.5को दरले पाउनुहुने रहेछ। 15 छक्का 90, 9 भयो, 9 प्लस 1ले चाहिँ 10 मार्क्स चाहिँ तपाईँलाई यसरी आएको छ। एकदम सजिलो प्याटर्नको क्वेसन हो यो पनि, सल्भ गरेर हेरौँ। ल, क्वेसन नम्बर 11, यो ग्रुप बीको हो। Question number 11, net profit after tax निकाल्नुपर्ने छ। अपरेटिङ प्रफिट, यसलाई हामीले के पनि भन्छौँ अरे, मैले भनिदिइहालेँ, इबिआइटी भन्छौँ। EBIT bracket 1 minus T गऱ्यौँ भने हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स आउँछ क्या, ट्याक्स कटाइवरीको आउँछ। अब इन्ट्रेस्टको कुरा यहाँ दिएको छैन र इन जेनरल हामीलाई दिँदैन पनि, यही इबिआइटी दिएर ट्याक्सको इन्फर्मेसन हामीले घटाइसक्दा के आउने हो त भन्दाखेरि नेट प्रफिट आफ्टर ट्याक्स आउने हो। 1 लाख रुपियाँ चाहिँ तपाईँको अपरेटिङ प्रफिट इबिआइटी थियो, 1 माइनस ट्याक्स पर्सेन्ट भनेको 0.25 हुन्छ, 25% थियो त अनि किन 0.25 गरेको भन्नुहुन्छ भने यहाँनिर चाहिँ कि त 100% माइनस 25% गरेर फेरि 1 लाखको 75% गरेर गर्नु पर्थ्यो, तर तपाईँले त्यो पर्सेन्ट हटाइदिएर डाइरेक्ट 100%लाई 1 मान्ने, 25%लाई 0.25 डेसिमलमा राख्ने हो भने चाहिँ एकैचोटि एन्सर आउँछ 75,000। ठिक छ। अब अमाउन्ट अफ सेल मैले अघि नै तपाईँलाई इन्फर्मेसन क्वेसन पढ्दा पढ्दै एन्सरै निकालिदिएको थिएँ कि अपरेटिङ प्रफिट भनेको चाहिँ 1 लाख रुपियाँ छ। अपरेटिङ प्रफिट चाहिँ क्वेसनमा के भनेको छ भन्दाखेरि 10% अफ सेल्स इक्वल टु चाहिँ अपरेटिङ प्रफिट हो है भनेको छ। भनेको मतलब 10% अफ सेल्स भनेको यस्तो हो क्या, 10% of sales equal to EBIT। अब इबिआइटी 10% अफ सेल्स भनेको 0.10 सेल्स हो, 10% पर्सेन्ट हटाउनको लागि 100ले भाग गर्ने हो, 10 भागा 100 भनेको 0.10 इन्टु अब सेल्स भनेको सेल्स भइहाल्यो, इक्वल टु इबिआइटीको भ्यालु 1 लाख छ। अब के गर्ने भन्दाखेरि हामी त सेल्स निकाल्न खोज्दैछौँ भने सेल्ससँग मल्टिप्लिकेसन भएको भ्यालुलाई चाहिँ बराबरदेखि उतापट्टि लगिदिँदाखेरि डिभाइडमा जान्छ। 1 लाख डिभाइड बाई 0.10 गर्दाखेरि तपाईँको अमाउन्ट अफ सेल्स कति आयो त 10 लाख आयो। ए यसरी 10 लाख रुपियाँ चाहिँ आयो। ल, अब यो पनि भयो। अब तपाईँलाई क्विक रेसियो निकाल्नुपर्ने छ। क्विक रेसियोको लागि तपाईँलाई अनि के के दिएको छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। क्विक रेसियोको लागि चाहिँ तपाईँलाई इन्फर्मेसन चाहिँ यहाँनिर क्विक रेसियोसँग रिलेटेड त केही दिएको छैन, त्यस कारणले फर्स्टमा करेन्ट रेसियो निकाल्नुपर्ने हुन्छ है। करेन्ट रेसियो निकाल्ने, करेन्ट रेसियोको त फर्मुला हामीलाई थाहा छ नि त, current assets divide by current liabilities। अब करेन्ट एसेट्समा पनि तपाईँले के कुरा थाहा पाउनुपर्छ भन्दाखेरि करेन्ट एसेट्सहरू चाहिँ के के पर्छन् भन्ने कुरा पनि थाहा पाउनुपर्ने हुन्छ। यहाँ तलपट्टि म तपाईँलाई देखाइदिन्छु ल। करेन्ट एसेट्स निकाल्नको लागि चाहिँ यहाँनिर छ। ल, अब करेन्ट रेसियो को इन्फर्मेसन थियो 2 टाइम्स भनेर, करेन्ट एसेट्स हामीले निकाल्नुपर्ने छ। करेन्ट लायबिलिटिज तपाईँलाई दिएकै छ यहाँनिर। ए 2 लाख भनेर दिएको छ। भनेपछि तपाईँको टोटल करेन्ट एसेट्स चाहिँ भनेको कति हुने भयो त? यसको पनि एक हुन्छ, एक into current assets, current assets नै भयो। 2 लाख इन्टु 2 भनेको 4 लाख भयो। 4 लाख चाहिँ तपाईँको करेन्ट एसेट्स रहेछ। अब त्यसमा तपाईँलाई यहाँ दिएको छ नि त, हेर्नु त, यही झुक्याउनलाई दिएको हो क्या। प्रिपेड एक्सपेन्सेस दिएको छ, इन्भेन्टरी दिएको छ, यिनै कुराहरू चाहिँ हाम्रो करेन्ट एसेट्समा पर्छन् तर क्विक एसेट्समा पर्दैनन्। करेन्ट एसेट्स तपाईँले गर्दै गर्दाखेरि चाहिँ जस्तो अकाउन्ट रिसिभेबल पऱ्यो होइन, त्यस पछाडि इन्भेन्टरी पऱ्यो, प्रिपेड एक्सपेन्सेस पऱ्यो, डेप्टर्सहरू पऱ्यो, यी चाहिँ करेन्ट एसेट्समा परे। तर के चाहिँ परेन त भन्नुहुन्छ भने यो जुन इन्भेन्टरी छ, प्रिपेड एक्सपेन्सेस छ, त्यो चाहिँ तपाईँको क्विक रेसियोमा पर्दैन क्या, क्विक रेसियोमा पर्दैन। त्यस कारणले गर्दा क्विक रेसियो अथवा क्विक एसेट्समा पर्दैन। क्विक एसेट्स निकाल्नको लागि चाहिँ त्यही तपाईँको टोटल करेन्ट एसेट्समा त्यही भ्यालुहरू हेर्नु त, यी यो 48,000 भनेको प्रिपेड एक्सपेन्सेसको हो 48,000, र यो 90,000 भनेको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, 90,000 भनेको चाहिँ इन्भेन्टरीको हो। त्यो दुईवटा घटाएपछि तपाईँको के आउने रहेछ? क्विक एसेट्स आउने रहेछ। क्विक एसेट्स कति आयो? 2,62,000 आयो। अब क्विक एसेट्स आइसकेपछि त तपाईँको क्विक रेसियो निकाल्नको लागि करेन्ट ल्याबिलिटिज पनि छ, क्विक एसेट्स पनि हामीले निकालिसक्यौँ 2,62,000 भनेपछि सजिलैसँगले क्विक रेसियो निक्लिने भयो। 2,62,000 डिभाइड बाई 2 लाख गर्दाखेरि तपाईँको 1.31 टाइम्स आउने रहेछ, अथवा 1.31:1 पनि लेख्ने गरिन्छ है। 1.31:1 भनेर पनि लेख्ने गरिन्छ र टाइम्स पनि लेख्ने गरिन्छ। यो रेसियोलाई चाहिँ यसरी हामीले दुई तरिकाले डिनोट गर्न सक्छौँ। अब त्यस पछाडि इन्भेन्टरी टर्नओभर रेसियो भनेको थियो। इन्भेन्टरी टर्नओभर रेसियोको लागि सेल्स हामीले माथि निकालिसकेकै छौँ। अमाउन्ट अफ सेल्स भनेको हाम्रो बी नम्बरमा निक्लेको छ र इन्भेन्टरी पनि भ्यालु दिएकै छ, क्लोजिङ इन्भेन्टरी है। अब हामीले ग्रस के अरे कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्ने थियौँ भने cost of goods sold divide by average inventory हुन्थ्यो, तर हामीलाई यहाँनिर चाहिँ ग्रस प्रफिट दिएको छैन क्या। यो अपरेटिङ प्रफिट भनेको ग्रस प्रफिट होइन, त्यस कारणले गर्दा ग्रस प्रफिट दिएको थियो भने अथवा direct cost of goods sold दिएको थियो भने चाहिँ फेरि इन्भेन्टरी टर्नओभर रेसियो निकाल्नको लागि ग्रस प्रफिटहरू लगाएर जुन हाम्रो कस्ट अफ गुड्स सोल्ड नै हुन्छ, कस्ट अफ गुड्स सोल्डलाई नै राख्नुपर्ने हुन्छ। तर अहिले नभएको कारणले गर्दाखेरि सेल्स नै राख्यो। Sales divide by closing inventory गर्ने। सेल्स भनेको 10 लाख छँदैछ, इन्भेन्टरीको भ्यालु 90,000 छ। सल्भ गर्नुभयो भने 11.11 टाइम्स चाहिँ तपाईँको आयो। तर मैले भनिहालेँ, इन्भेन्टरी टर्नओभर रेसियो भनेर क्वेसनमा दिएको छ भने यदि हामी कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौँ भने, कस्ट अफ गुड्स सोल्डको अवस्था आउन सक्छ भने चाहिँ cost of goods sold divide by average inventory गरिन्छ। र लङ क्वेसनमा आउँदाखेरि चाहिँ तपाईँले यो कस्ट अफ गुड्स सोल्ड निकाल्नै पर्ने हुन्छ, निक्लिने कन्डिसन पनि दिएको हुन्छ। र अब इन्भेन्टरीको पनि तपाईँलाई बिगिनिङ र इन्डिङ अथवा दुईवटा इयरको दिएको हुन्छ, अनि फर्स्ट इयरको लागि बिगिनिङ भनिन्छ, लास्ट इयर अथवा करेन्ट इयरको लागि चाहिँ इन्डिङ इन्भेन्टरी भनिन्छ। दुईवटा ending, beginning plus ending divide by 2 गरेर एभरेज निकाल्नुपर्ने हुन्छ। यो कुरा ख्याल गर्ने है। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि चाहिँ कि डाइरेक्ट दिएको हुनुपर्छ, कि हामीलाई कस्ट अफ गुड्स सोल्ड चाहिँ के गर्छ कि डाइरेक्ट दिन्छ कि त हामीलाई ग्रस प्रफिट दिन्छ क्या, GROSS gross profit, कि ग्रस PROFIT, कि ग्रस प्रफिट दिन्छ कि direct cost of goods sold दिन्छ। त्यो कन्डिसनमा चाहिँ हामीले सेल्स नभएर cost of goods sold divide by यो क्लोजिङ इन्भेन्टरी नभएर एभरेज इन्भेन्टरी भनेर राखिन्छ। र कस्ट अफ गुड्स सोल्ड दिएको छ अनि सर इन्भेन्टरीमा चाहिँ बिगिनिङ पनि दिएको छैन, जम्मा एउटा इन्भेन्टरी भनेर दियो भने चाहिँ के गर्ने भन्नुहुन्छ भने फेरि त्यही इन्भेन्टरी राख्ने हो, तर नाम चाहिँ एभरेज इन्भेन्टरी भनेर राखिदिनु होला है। यो कुरा बुझ्ने। अब यति भएपछि हामीले यो इन्भेन्टरी टर्नओभर पनि सक्यो। अब हामीलाई के सोधेको छ भन्नुहुन्छ भने डेप्ट टु टोटल क्यापिटल भनेको छ। अब डेप्ट टु टोटल क्यापिटल भनेको चाहिँ long term debt divide by total capital हो। अब त्यो पनि हामी हेरौँ। ल हेर्ने, डेप्ट टु टोटल क्यापिटलमा long term debt divide by total capital भन्यो। अब यहाँ लङ टर्म डेप्ट छ, लङ टर्म डेप्ट भन्ने नाम त छैन, तर लङ टर्म डेप्टमा के पर्छन् भन्दाखेरि हाम्रा बोन्ड, डिभेन्चर होइन, अनि ब्याङ्क लोनहरू, ब्याङ्क लोन पनि 10% ब्याङ्क लोन होइन, यस्तै 12% ब्याङ्क लोनहरू हामीले लङ टर्म डेप्टमै राख्ने हो, किनभने यो 1 इयरवाला हुँदैनन् क्या प्रायः जसो गरेर ती। अब तपाईँलाई त्यसको लागि त्यत्रो धेरै दिमाग लगाइराख्न पर्दैन। कहिलेकाहीँ तपाईँलाई डाइरेक्ट लङ टर्म डेप्ट भनेर दिन्छ, अदरवाइज तपाईँलाई डिभेन्चर भनेर दिन्छ। त्यस कारणले गर्दाखेरि अहिले लङ टर्म डेप्टको ठाउँमा डिभेन्चरको भ्यालु राखिदिने हो। डिभेन्चर कति छ? 2 लाख छ। अब 2 लाख भयो। अब टोटल क्यापिटल चाहिँ कसरी निकाल्ने भन्ने कुरा आउन सक्छ नि त। अब टोटल क्यापिटल त हामीसँग छैन होला, टोटल क्यापिटल पनि छैन। अब टोटल क्यापिटल भनेको चाहिँ तपाईँको सेयर होल्डर्सको इक्विटीको कुरा भयो है, सेयर होल्डर्सको इक्विटीको कुरा भयो र तपाईँको लङ टर्म डेप्टको कुरा, यो दुईवटा जोड्नुभयो भने चाहिँ तपाईँको टोटल क्यापिटल आउँछ क्या। टोटल क्यापिटल एन्ड ल्याबिलिटिज पनि भन्छ अथवा टोटल क्यापिटल मात्रै पनि भन्छ। यो भनेको चाहिँ तपाईँको के भयो त? टोटल क्यापिटल भयो।
टोटल क्यापिटल एन्ड ल्याबिलिटिज भनौँ भने त फेरि करेन्ट ल्याबिलिटिज पनि जोड्नुपर्छ। यहाँ चाहिँ लङ टर्म डेप्ट र सेयर होल्डर्स इक्विटी जोडेर चाहिँ हामीले टोटल क्यापिटल निकाल्छौँ। Long term debt plus share holders equity total capital भयो 2 लाख डिभाइड बाई 6 लाख र 2 लाखले 8 लाख इन्टु 100 गर्दाखेरि 25% चाहिँ तपाईँको total debt sorry debt to capital ratio भनेर आयो। अब return on share holders equity भन्दैछ। अब सेयर होल्डर्स इक्विटीको इन्फर्मेसन पनि दिएकै छ, नेट प्रफिट पनि तपाईँले यहाँनिर फर्स्टमा निकाल्नै भएको छ 75,000। यो मैले यता फर्स्टमै देखाइदिएको थिएँ, त्यस कारणले गर्दा यो हाम्रोसँग दुइटै इन्फर्मेसन अभाइलेबल छ, त्यसको लागि खासै धेरै मेहनत गरिराख्नु परेन। 75,000 divide by 6 lakh into 100, यो चाहिँ रिटर्नहरू चाहिँ जहिले पनि पर्सेन्टेजमा आउँछन्, यो पर्सेन्टेजमा आयो, ठिक छ। अब नेट प्रफिट मार्जिन भनेको पनि net profit divide by sales हो, नेट प्रफिट पनि छ, सेल्स पनि तपाईँले निकालिसक्नु भएको छ सेकेन्ड पार्टमा, र यसलाई सल्भ गर्नुभयो भने चाहिँ 7.5% आयो। यसरी तपाईँको यो क्वेसन नम्बर 11 पनि सल्भ हुन्छ है। अब क्वेसन नम्बर 12, क्वेसन नम्बर 12मा पनि यो जहिले आउने क्वेसन हो, क्वेसन नम्बर 12। अनि यस्तै प्याटर्नको क्वेसन आउँछ, कहिलेकाहीँ ड्यामेजको आउँछ होइन, कहिलेकाहीँ ड्यामेजको आउँछ, युनिट भेरिफिकेसन लस भनेर आउँछ। त्यो ड्यामेजको आउने केस भनेको 2000 सायदै 2079मा होला। त्यो 2079 सर्च गर्नुभयो भने मेरैमा पनि आइहाल्छ, BBS first year account 2079 solution by online class with Vivek भनेर सर्च गर्नुभयो भने आउँछ, अथवा तपाईँले त्यहाँ हेर्दै जाँदाखेरि 2079को पनि हामीले सल्भ गरिसकेका छौँ, त्यहाँ भेटिहाल्नुहुन्छ है। प्लेलिस्टमै गएर हेर्नुभयो भने पनि यही accounting for inventory and cost of goods sold भन्ने च्याप्टर छ, हो त्यही च्याप्टरमा गएर हेर्नुभयो भने भेटिहाल्नुहुन्छ। अब यसमा चाहिँ अहिले हामीलाई नर्मल नै क्वेसन सोधेको छ। यो नर्मल क्वेसनमा चाहिँ के छ भन्दाखेरि a company provide you the following information related to the inventories of for the month of Chaitra भनेर दिएको छ है। यो पेरियोडिक इन्भेन्टरी सिस्टम हो। यसमा हामीले एउटा सर्टेन पिरियड हेर्नु त, पेरियोडिक भनेको पिरियडको, एउटा पिरियडको होइन, पेरियोडिक भनेको चाहिँ पिरियडको भनेपछि चैतदेखि चैतको महिनाभरिको दिएको छ। अब इन्फर्मेसनहरूमा बिगिनिङ इन्भेन्टरी भनेर 500 युनिट इन्टु 10, अनि चैत्र 9मा चाहिँ पर्चेस गरेछ 1000 युनिट इन्टु 12, अनि फेरि सोल्ड गरेछ 15का दरले 1200 युनिट, अनि त्यस पछाडि फेरि किनेको छ 500 युनिट 13 रुपियाँका दरले, अनि फेरि पर्चेस गरेको छ 200 युनिट 11 रुपियाँको दरले। अब यो रेटहरू चेन्ज भइरहन्छन् क्या, किनभने त्यो कुन टाइममा किनिरहेको छ, कहिलेकाहीँ रेट झ्याप बढिरहेको हुन्छ, कहिलेकाहीँ घटिरहेको हुन्छ। त्यस कारणले त्यो बढेको अथवा घटेको रेटमा उसले किन्ने अथवा बेच्ने काम गर्छ। र अर्को भनेको सोल्ड गरेको छ चैत लास्टमा चाहिँ 500 unit at the rate rupees 20। र तपाईँलाई निकाल्नु के भन्दैछ भने सिओजिएस लेखेको छु मैले अलिकति अटाउनको लागि, कस्ट अफ गुड्स सोल्ड भन्न खोजेको हो, इन्डिङ इन्भेन्टरी भनेको यो इआई भनेको, एन्ड जिपी भनेको ग्रस प्रफिट है, gross profit under weighted average method. Weighted average मेथडबाट cost of goods sold, ending inventory र ग्रस प्रफिट निकाल्नु अरे। र फेरि cost of goods sold, ending inventory र gross profit under LIFO method भनेको छ। अब यो चाहिँ यति भनौँ, कहिलेकाहीँ तपाईँलाई त्यहाँनिरबाट इन्कम स्टेटमेन्ट निकाल, कुन कम्पनीले चाहिँ हायर ट्याक्स पे गर्छ, यस्ता खालका कुराहरू पनि सोधिदिन सक्छ। त्यसको लागि तपाईँले प्रिभियस भिडियोहरू हाम्रो यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र हामी यसरी यो chapter wise important question solution गर्ने क्रममा पनि फेरि सम्भव भएसम्म ल्याउने नै पनि छौँ है। अब यो इन्फर्मेसन प्राप्त भएपछि अथवा यो डाटाहरू हामीलाई प्राप्त भएपछि हामीले सल्भ गर्नुपर्ने हुन्छ र सजिलै सल्भ गर्न पनि सक्छौँ। यसको पनि सोल्युसन हेरौँ। यो चाहिँ एकदमै सजिलो छ र हामीले एकदमै छिटो पनि सल्भ गर्न सक्छौँ है। यो क्वेसन चाहिँ एकदमै छिटो, हामीलाई टाइम सेभ गर्नको लागि यो क्वेसनले एकदमै धेरै हेल्प गर्छ र फाइनल एक्जाममा प्राय गरेर तपाईँले हेर्नुभयो भने जहिल्यै पनि रिपिट भइरहेको क्वेसन हो यो। त्यस कारणले गर्दाखेरि टाइम सेभ गर्नको लागि पनि यो एकदम धेरै हेल्पफुल हुन्छ। तर तपाईँले एउटा सर्टेन प्याटर्नले सजिलोसँग सल्भ गर्न सक्ने हिसाबले चाहिँ तपाईँले बुझ्नु परेको हुन्छ। अब कस्ट अफ गुड्स सोल्ड, हामीलाई त cost of goods sold, ending inventory र ग्रस प्रफिट निकाल भनेको थियो। अनि यो तिनवटा इन्फर्मेसन चाहिँ जहिल्यै निकाल्ने क्या हामीले फर्स्टमा। यदि तपाईँले यो प्याटर्नले क्वेसन गरिराख्नु भएको छ भने तपाईँलाई धेरै सजिलो हुनसक्छ। त्यस कारणले यो तिनवटा म चाहिँ जहिले पनि सल्भ गराउँदाखेरि यो तिनवटा निकाल्नु भनेर नै सल्भ गराउँछु है। अब यदि तपाईँको प्र्याक्टिस अलग तरिकाले छ भने जुन तरिकाले सजिलो लागिरहेको छ त्यही तरिकाले गर्ने, र यो अहिले भिडियो हेर्दै गर्दाखेरि यो प्याटर्न सजिलो लाग्यो, यो तरिका सजिलो लाग्यो भने यसैलाई फलो गर्न पनि सक्नुहुन्छ। यो चाहिँ मैले चाहिँ एनालाइसिस गर्दाखेरि सजिलो प्याटर्न चाहिँ मैले यही पाएको छु है। के छ त यसमा चाहिँ भन्नुहुन्छ भने cost of goods available for sale भन्छ। यो cost of goods available for sale भनेको चाहिँ के हो भने नि, जस्तो तपाईँका कति युनिटहरू छन् हेर्नु त, 500 युनिट बिगिनिङ इन्भेन्टरीमा छ इन्टु 10 हो, कति टोटल अमाउन्ट तपाईँको कति छ भन्न खोजेको क्या। सेल गर्नको लागि कति भ्यालुहरू बराबरको चाहिँ सामान अभाइलेबल छ त। 500 इन्टु 10 भयो, पर्चेस गरेको फेरि राखिदिने 1000 इन्टु 12, फेरि पर्चेस गरेको राख्ने, सोल्डलाई अहिले नहेर्ने, 500 इन्टु 13, फेरि अर्को पर्चेस 200 इन्टु 11। अब त सेल छ त्यही भएर यति राख्ने हो। हेर्नु त है, 500 इन्टु 10, 1000 इन्टु 12, 500 इन्टु 13 र 200 इन्टु 11। यति सल्भ गर्नुभयो भने तपाईँको 25,700 आउँदो रहेछ। अब युनिट अभाइलेबल फर सेल भनेको चाहिँ यिनै यो रेटदेखि बाहेकको क्या, 500 plus 1000 plus 500 plus 200 solve गर्नुभयो भने कति हुन्छ, 2200 युनिट चाहिँ तपाईँले बेच्नको लागि तपाईँसँग योग्य रहेछन्। बेच्नु कति भयो सेल्स युनिट भनेको चाहिँ, अब यहाँ हेर्ने फेरि सेल्सको पनि रुपिजलाई नहेर्ने अहिले, रुपिज भनेको तपाईँको भरे इन्कम स्टेटमेन्ट बनाउनको लागि अथवा ग्रस प्रफिट निकाल्नको लागि मात्रै चाहिन्छ। सोल्ड भनेको 1200 युनिट छ, अर्को युनिट भनेको 500 युनिट छ, अरू कहीँ छ त सोल्ड, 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 यति दुईवटा हो भनेपछि 1700 युनिट सोल्ड भएको छ, 1700 युनिट सोल्ड भएको छ। अब यति गरेपछि तपाईँले सजिलैसँग, अब यति भएपछि एकदम सजिलो निकाल्न सक्नुहुन्छ। यो वेटेड एभरेज मेथडबाट निकाल्दाखेरि cost of goods sold equal to चाहिँ cost of goods available for sale, यही इन्फर्मेसन टक्क राखिदिने, कति सजिलो भयो हेर्नु त। 25,700 divide by unit available for sale 22,000, sorry 2200 into sales unit भनेको 1700। तिनटै इन्फर्मेसन हामीले निकालेको काम पनि लाग्यो र यहाँ सजिलोसँगले भ्यालु पनि राख्यो। गर्दाखेरि 19,859 हामीले निकाल्यौँ। अब कसैले के गर्नुहुन्छ, कोही कोहीले गरिरहेको म देख्छु हाम्रो स्टुडेन्टहरूले, cost of goods available for sale divide by unit available for sale गर्नुहुन्छ, यहाँ रेट निकाल्नुहुन्छ क्या, कस्ट अफ गुड्स सेलको रेट निकाल्नुहुन्छ अनि कति युनिट सेल गऱ्यो फेरि त्यसलाई छुट्टै गरेर लामो बनाउनुहुन्छ। त्यो भनेको तपाईँको अलिकति भए पनि टाइम सेभ हुन्छ नि त यति गर्नुभयो भने त। त्यस कारणले अब यो फेरि यसमा मात्रै काम लाग्ने होइन क्या, तपाईँको लिफो फिफोमा पनि काम लाग्ने भएको कारणले नै मैले सिकाएको। ओभरअल तिनटै मेथडलाई यसले हेल्प गर्ने भएको कारणले हामीले सजिलैसँगले नझुक्किकन सल्भ गर्नको लागि यो मेथड चाहिँ फलो गरेको। अब हेर्नु त, हामीले अहिले फेरि के सोधेको छ भने लिफो मेथडबाट गर्नु नि त भनेर सोधेको छ क्या, यिनै कुराहरू। अब ग्रस हामीले त यहाँ भर्खर कस्ट अफ गुड्स सेल निकाल्यौँ, अझै हाम्रो इन्डिङ इन्भेन्टरी र ग्रस प्रफिट त निकाल्न बाँकी नै छ यो मेथडको। अनि फेरि हामी त्यस पछाडि लिफो मेथडको हेर्छौँ, त्यसमा पनि हाम्रो यो माथिको तिनवटा इन्फर्मेसन काम लाग्छ। ल, ending inventory equal to cost of goods available for sale minus cost of goods sold. हेर्नु त आयो नि, काम आयो। इन्डिङ इन्भेन्टरी निकाल्नको लागि पनि हामीले माथि निकालेको थियौँ cost of goods available for sale. अब कस्ट अफ गुड्स सोल्ड भर्खरै निकाल्नु भएको छ, त्योभन्दा अघिल्लो योभन्दा ठ्याक्कै अगाडिपट्टि तपाईँले के निकाल्नु भएको छ त कस्ट अफ गुड्स सोल्ड, त्यही cost of goods available for sale divide by unit available for sale into sales unit गरेर निकालेको छ नि, त्यही हो। यसमा यो घटाइदिँदाखेरि तपाईँको एकैचोटि इन्डिङ इन्भेन्टरीको भ्यालु आउँछ 5841। अब तपाईँले ग्रस प्रफिट निकाल्नको लागि त अब तपाईँलाई के चाहियो, सेल्स अमाउन्ट चाहियो र कस्ट अफ गुड्स सोल्ड चाहियो। अब cost of goods sold sales minus cost of goods sold equal to gross profit हो। अब सेल्स चाहिँ कसरी निकाल्ने भन्नुहुन्छ भने अघि त हामीले सेल्स युनिट मात्रै निकालेको थियौँ त सर माथि भन्नुहुन्छ भने सेल्स चाहिँ अब हामीले यहाँनिरबाट आफैले यहाँ म्यानुअल्ली गर्न सक्छौँ। 1200 इन्टु 15 प्लस 500 इन्टु 20, त्यही त गरेको छ है। 1200 इन्टु 15 प्लस 500 इन्टु 20 गरेपछि सेल्सको भ्यालु आइहाल्यो, माइनस अब यो सेल्सको भ्यालु चाहिँ जहाँ पनि काम लाग्छ क्या, तपाईँले फिफोमा गरे पनि भयो लिफोमा गरे पनि भयो, यो टोटल गर्दा जति भ्यालु आउँछ त्यति नै हो तपाईँको सेल्स भनेकै। यो गर्दा 28,000 आउँदो रहेछ, 28,000 माइनस 19,859 गर्नुहुन्छ भने चाहिँ 8,141 भनेर आयो हो, 8,141 भनेर आयो। अब यति भएपछि हामी यो फर्स्ट पार्ट 5 मार्क्स चाहिँ यतिमै सक्छौँ। 5 मार्क्सलाई यति गर्दाखेरि लगभग लगभग तपाईँले 4 मिनटमा 5 मिनटमा सक्नुहुन्छ क्या, यो धेरै गाह्रो कुरै छैन, प्र्याक्टिस चाहिँ पुगेको छ भने गाह्रो कुरा छैन है त। अब नेक्स्ट भनेको चाहिँ तपाईँलाई लिफो मेथडबाट सोधेको थियो, लिफो मेथडबाट नै सोध्यो भने पनि अब हामीले फेरि के गर्छौँ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्ने। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि के गर्छौँ त, लिफो मेथड हो। लिफो मेथड हो भने त तपाईँले अब फेरि अघिको माथि अघि मैले जुन कस्ट अफ गुड्स अभाइलेबलमा थियो नि हो त्यही गर्ने हो हुन चाहिँ, तर अब अहिले मैले त्यता देखाइनँ, उता पल्टाउँदाखेरि अप्ठ्यारो हुन्छ, त्यही भएर म यहाँबाट बुझाउँछु। लिफो हो भने तपाईँले लास्टको पर्चेसबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। लास्ट लिफो भने चाहिँ लास्टबाट सुरु गर्ने। लास्टको पर्चेस कति छ, 200 इन्टु 11, ए यो कम्प्लिटली हाम्रो आयो। किन हामी त 1700सम्म सेल्स युनिट हाम्रो कति छ, 1700 युनिट छ भनेपछि 1700 युनिटसम्म जाने हो भने 200 युनिट त आनन्दले गइहाल्यो, यो गयो, यो कम्प्लिटली गयो। फेरि अर्को पर्चेस 500 इन्टु 13 पनि कम्प्लिटली गयो, जम्मा 700 युनिट हुँदैछ। अब फेरि यहाँ छ 1000 इन्टु 12 भनेको 12,000 भयो, यो पनि गयो।
1000, 1500, 1700 ठ्याक्कै गएछ क्या है। 200 इन्टु 11, 500 इन्टु 13 प्लस 1000 इन्टु 12। तर कहिलेकाहीँ जस्तो मानिलिउँ न, यहाँनिर 1500 युनिट मात्रै भनेको थियो भने के हुन्थ्यो? 200 इन्टु 11, 500 इन्टु 13, 700 भयो। अब त हामीलाई 800 मात्रै चाहिएको छ भने यो 1000बाट 800 युनिट मात्रै निकालेर बेचिदिन्थ्यौँ, यहाँ 200 युनिट बचेकै हुन्थ्यो। यो कुरा पनि ख्याल गर्नुपर्छ हामीले सल्भ गर्दै गर्दाखेरि। अहिले हाम्रो बचेन, ठ्याक्कै 1000मै सक्यो 1700 युनिट भएको कारणले। टोटल कति आयो त कस्ट अफ गुड्स सोल्ड? 20,700 आयो। अब त इन्डिङ इन्भेन्टरी निकाल्न सकिहाल्छौँ। Cost of goods available for sale 25,700 हामीले फर्स्ट बिगिनिङमै निकालिसकेका छौँ, minus cost of goods sold भनेको 20,700। सल्भ गर्नुहुन्छ भने 5,000 आउँदो रहेछ। र अब ग्रस प्रफिटको लागि पनि हामी हेरिहालौँ। ग्रस प्रफिट इक्वल टु चाहिँ sales minus cost of goods sold। Sales भनेको यति सल्भ गर्दाखेरि 520सँग 1000 भयो, अनि 1200 इन्टु 15 भनेको एक अठार कति हुन्छ? 1500 इन्टु 12 1,18,000 हुन्छ। यहाँ 500 इन्टु 20 भनेको 10,000 हुन्छ, भनेको 28,000 भयो। 28,000 माइनस अब तपाईँले यहाँ निकाल्नु भएको छ कति त? 20,700। कस्ट अफ गुड्स सोल्ड चाहिने हो, त्यस कारणले sales minus cost of goods sold गर्दाखेरि 7,300 चाहिँ तपाईँको लिफो मेथडबाट आयो। अब फिफोबाट गर्नुभएको थियो भने पनि सेम त्यही प्रोसेस हुन्थ्यो। फिफोबाट गरिदिने, म यहाँ फिफो पनि लेखिदिन्छु है त। ल, फिफो गरिदिन्छु, म बुझाइदिन्छु, यहाँ बुझाउँदा केही फरक परेन। फिफोबाट गर्दाखेरि हामीले अब फिफो भनेको के हो त? फर्स्ट हो। फर्स्ट भनेपछि बिगिनिङबाटै जान्छ क्या। बिगिनिङबाट जान्छ भने यो कस्ट अफ गुड्स सोल्ड निकाल्न खोज्दैछौँ हामी है। कस्ट अफ गुड्स सोल्ड निकाल्न खोज्दैछौँ भने बिगिनिङबाट जाँदाखेरि त कति भयो? 500 इन्टु 10 भयो, प्लस हामीलाई जम्मा 1700 चाहिएको हो, यो 1000 पनि आयो, 1000 इन्टु 12 पनि भयो। अब फेरि प्लस 1000 र 500ले कति भयो? 1500 युनिट भइसक्यो। अब हामीले जति किनेको छौँ त्यो किनेकोबाट 200 युनिट मात्रै चलाउने हो। 500 किनेको छौँ तर 500 नै राख्दैनौँ, 200 मात्रै राख्छौँ। 200 इन्टु कति भयो त? 13 हुने भयो। ल, 200 इन्टु 13, 500 इन्टु 10 भइहाल्यो, 1000 इन्टु 12 भइहाल्यो, दुइटा भयो। पहिला बिगिनिङबाटै जान्छ है यो फिफो मेथडमा चाहिँ। फर्स्ट इन भनेको सुरुमा हामीसँग भएको स्टकमै भएको, किन्नुभन्दा अगाडि नै स्टकमा भएको पनि हाम्रो फिफोमा चाहिँ सुरुमा यो इस्यु हुन्छ। यो 1500 भयो। अब यहाँबाट 200 युनिट गरेर फेरि यहाँ 200 छ, ए यो राखिदिउँ न, मिल्दैन है, सिरियल्ली जानु पऱ्यो। जहाँनिरको पर्चेज हुँदै जान्छन् त्यो पर्चेज हुँदै जाँदाखेरिको बिचकैमा पर्ने हुन्छ। यहाँबाट 200 हामीले राख्ने हो, 200 इन्टु 13 भयो। अब यसलाई सल्भ गर्नुहुन्छ कति हुन्छ? 500 इन्टु 10 भनेको 5000 भयो, यहाँ 12,000 भयो, 13 दुना 2600 भयो, 12,000 र 5,000ले 17,000 भयो, अनि 2600ले भनेको 19,600 भयो क्या र। ल, अब इन्डिङ इन्भेन्टरी पनि निकाल्न सकिहाल्नुहुन्छ। Cost of goods available for sale भनेको त्यति नै हुन्छ, 25,700 नै माइनस 19,600 भनेको कति हुन्छ? 19,700मा 600 भनेको 100 हुने भइहाल्यो। अनि 19 1 20, 5 25 भनेको 6,100 हुन्छ क्या र। अब फेरि ग्रस प्रफिट पनि निकाल्न सक्नुहुन्छ। ग्रस प्रफिट भनेको सेल्स तपाईँको त्यही 28,000 हुन्छ, minus cost of goods sold कति आएको छ त? 19,600 आएको छ। 19,600मा 400 जोड्नुहुन्छ भने 20,000 भयो, यता 8,000, 8,400 चाहिँ तपाईँको के हुने रहेछ त? ग्रस प्रफिट हुने रहेछ। अब कुनले चाहिँ धेरै हाइयर प्रफिट जेनेरेट गर्यो भन्ने पनि आउन सक्छ नि त कहिलेकाहीँ क्वेसन। ए अब हाइयर प्रफिट जेनेरेट गर्ने चाहिँ हाम्रो फिफो मेथड रहेछ है भनेर पनि हामीले भनिदिन सक्छौँ। यसरी हामी यसलाई चाहिँ विभिन्न तरिकाले हामीले हेरेर सल्भ गर्न सक्छौँ। ल, यो पनि सक्यो। अब हामी क्वेसन नम्बर हामी 13मा जान्छौँ। यो भनेको हाम्रो डिप्रिसिएसनसँग सम्बन्धित रहेको क्वेसन छ, डिप्रिसिएसन रिलेटेड क्वेसन है, क्वेसन नम्बर 13। ल, यो पनि पढिहालौँ, सल्भ पनि गरिहालौँ। ल, गाह्रो छैन, डिप्रिसिएसन पनि हाम्रो सजिलो प्याटर्नको क्वेसन आउँछ। धेरै जसो चाहिँ तपाईँलाई यो 12मा गरेको, सायद 11मा चाहिँ होला, 11मा गरेको जुन हाम्रो स्ट्रेट लाइन मेथड र डिमिनिसिङ मेथड छ त्यहीबाट धेरै क्वेसनहरू आएको छ। तर मोडल क्वेसनलाई मैले भनिहालेँ 2083 सालको लागि चाहिँ मोडल क्वेसन पनि फलो गर्ने, त्यसमा चाहिँ युनिट अफ एक्टिभिटी मेथड र त्यो मेसिन our के भन्ने छ त्योबाट पनि क्वेसन आइरहेको छ। अनि अर्को भनेको हाम्रो त्यो डिप्रिसिएसनको पनि एउटा छ, के छ त भन्नुहुन्छ भने के के एकाउन्ट बनाउने भने नि त्यो सिङ्किङ फन्ड निकाल्नेवाला थियो हो, त्यो सिङ्किङ फन्डबाट पनि आउन सक्ने चान्स चाहिँ हुन्छ है। त्यही भएर एउटा एउटा चाहिँ प्र्याक्टिस गर्ने, धेरै प्र्याक्टिस चाहिँ यसैलाई गर्दा हुन्छ यो हाम्रो स्ट्रेट लाइन एन्ड डिमिनिसिङ। र अब यहाँनिर चाहिँ हामीलाई के को सोधेको छ भन्नुहुन्छ भने depreciation charge original cost method भनौँ, original cost method is straight line method है त। स्ट्रेट लाइन मेथडबाट नै सोधेको रहेछ, सजिलो भइहाल्ने भयो। श्रावण 1 2078, 2078 सालको साउन 1 गते मेसिनरी किनेको रहेछ 4 लाख रुपिजमा। अर्को चैत 30 2078 सेकेन्ड मेसिनरी किन्यो 2000 78मै किनेको छ है, 78मै किनेको छ। सेकेन्ड मेसिनरी पनि किन्यो 2 लाखमा। र पौष 30 2080मा चाहिँ 78बाट 79 सालभरि सबै मेसिन चले, फर्स्ट एन्ड सेकेन्ड नै। र अन्तिममा पुस अन्तिममा गएर चाहिँ 2080 सालको चाहिँ पुस अन्तिममा गएर चाहिँ फर्स्ट मेसिनरी चाहिँ एब्सोल्युट भयो र उसलाई चाहिँ बेचिदियो। कतिमा? 3 लाख रुपिसमा बेच्यो भने अब हामीले मेसिनरी एकाउन्ट बनाउनु पर्ने छ। डिप्रिसिएसन 15% चार्ज गरेर ओरिजिनल कस्ट मेथडबाट यानि कि स्ट्रेट लाइन मेथडबाट चाहिँ हामीले यसलाई सल्भ गर्नुपर्ने छ। अब हामी सल्भ गरेको हेरौँ ल। यो एकदम सजिलो छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले क्वेसन नम्बर हाम्रो कति त 13को ए हो है, यो क्वेसन नम्बर 13को ए हो। अब यसलाई हामीले सल्भ गरेको यहाँनिर डाइरेक्ट गरेका छौँ। जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्टमा तपाईँको 1 4 भनेको छ। मैले कसरी राखेको छु त भन्दाखेरि मन्थ चाहिँ बिचमा राखेको छु है, पहिला डे अनि मन्थ अनि त्यस पछाडि इयर राखेको छु। तपाईँले इयर मन्थ डेट राख्न पनि सक्नुहुन्छ है, 2078 4 1 भनेर राख्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन। यसरी डेट राख्दै गर्दाखेरि जताबाट राखे पनि एउटै प्याटर्नले राख्नु पर्यो। जस्तो यहाँ चाहिँ मन्थ अनि त्यस पछाडि इयर अनि डेट यस्तो चाहिँ भएन। जस्तो इयर मन्थ डेट राख्नुभयो भने ठिक छ, डे मन्थ इयर राख्नुभयो भने त्यही छ। तर यहाँ डे मन्थ इयर राख्ने, यहाँ इयर मन्थ डेट राख्ने, यो गर्दाखेरि चाहिँ तपाईँको मिस्टेक हुन्छ। यो चाहिँ नगर्नु होला, एउटै प्याटर्नले जसरी राखे पनि भयो। 2078 साल 4 महिना 1 गते, 2078 साल 12 महिना 30 गते, 2078 साल 12 महिना 31 गते जसरी राखे पनि भयो। तर फेरि तपाईँले चाहिँ यहाँ 1 4 भनेको 1 महिना 4 के अरे 1 गते 4 महिना 1 गते 1 महिना 1 गते 4 महिना 2078 भनेर राख्नुभयो यहाँ चाहिँ। अनि यहाँ मन्दिर आएपछि 2079 1 1 यस्तो चाहिँ नराख्नु होला, मिसम्याच नगर्नुहोस् मैले भन्न खोजेको चाहिँ। अब किनेको छ 78 सालको साउन 1 गते किन्यो 4 लाख रुपियाँमा। अब फेरि 78 सालकै 12 महिना अन्तिम गते अन्तिममा किनेको छ कति त 2 लाख रुपियाँमा। फर्स्ट यहाँ चाहिँ 1 2 भनेर लेख्नुपर्छ। हामीले त्यो गऱ्यो भने भरे डिप्रिसिएसन काट्न सजिलो हुन्छ भनेर यो गरिदिएको हो। अब डिप्रिसिएसन कटाउनु पऱ्यो नि त हामीले त। क्वेसनले भनेको छ कि मेसिनरी एकाउन्ट चाहिँ जहिले पनि है, जहिले पनि के हुन्छन् अरे भन्दाखेरि चैतमा चाहिँ इन्ड हुन्छन् अथवा क्लोज हुन्छन् भनेको छ। यहाँ भनेको छ, तल भनेको छ, यो चाहिँ इन्डिङ चैत 31 भनेको छ। भनेको हरेक वर्षको चैतमा चाहिँ क्लोज हुन्छन्, अकाउन्ट क्लोज हुन्छ भनेपछि ए हरेक वर्ष भनेको यही 2078 सालै, अनि 31 भनेको अन्तिम गते, अनि 12 भनेको 12 महिना भनेको चैत महिना, अन्तिम महिना अन्तिम गते भन्न खोजेको यो। यसमा डिप्रिसिएसन कटाउनु पऱ्यो 1को 45,000 आउँदो रहेछ। कसरी 45,000 आयो त भन्नुहुन्छ भने 15% थियो। पहिला त हामीले के गर्नु पऱ्यो, 4 लाखको 15% गर्ने 60,000 आउँछ। अब त्यो मेसिन चाहिँ वर्षैभरि चल्यो कि चलेन त त्यो पनि हेर्नुपर्छ। जहिले किनेको छ हेर्नु है, किनेको बेलाको मेसिनरीको कुरामा चाहिँ जति पनि मेसिनहरू किन्नुहुन्छ त्यो किनेको डेट हेर्ने। 4 महिना 1 गते भनेपछि 4 महिना पुरै चलो, 5 महिना चलो, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना, 11 महिना, 12 महिना, कति चलेछ? 3 6 9, 9 महिना चलेछ। यदि तपाईँले वैशाख 1 गते नै किन्नुभएको थियो भने पुरै वर्ष चल्थ्यो। कहिलेकाहीँ साउन 1 गते किन्नुभयो, अब कहिलेकाहीँ के हुन्छ कार्तिक 1 गते किन्नुहुन्छ है, कार्तिक 1 गते किन्नुहुन्छ भने कार्तिक पुरै चलो, फेरि कार्तिक भनिसक्दा कार्तिक छोडेर मङ्सिरबाट नगर्ने, कार्तिक 1 भनेको छ भने त कार्तिकभरि पनि चल्यो नि त, 2 गते 3 गते गर्दै गर्दै 30 गतेसम्म भनेको त 1 महिना चलेको हुन्छ। त्यस कारणले कार्तिक, मङ्सिर, पुस, माघ, फागुन अनि चैत पनि अन्तिम चैत भन्ने क्या, वैशाखमा नपुर्याउने चैतमै सकिन्छ, चैत पनि भरि चल्छ भनेपछि 6 महिना चल्यो भन्ने बुझ्नुपर्छ। यसरी जहिले किनेको छ त्योबाट तपाईँले तपाईँको एकाउन्ट क्लोज हुने डेटसम्म गर्ने। अब कहिलेकाहीँ चाहिँ तपाईँलाई नि फिस्कल इयरको वाला पनि दिन्छ क्या, एकाउन्ट चाहिँ फिस्कल इयरमा क्लोज हुन्छ भनेर पनि दिन्छ, त्यसमा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। त्यो चाहिँ तपाईँले प्र्याक्टिसले नै हो है, प्र्याक्टिसले नै हो यसलाई चाहिँ इजी बनाउने। किनभने त्यो चाहिँ अब तपाईँले डेटहरू गन्दाखेरि त अब हामी इन जेनेरल हामी के गर्छौँ भन्दाखेरि एकाउन्ट क्लोज चैतमै इन्ड हुन्छ भनेरै हामीले सल्भ गरिरहेका हुन्छौँ धेरै क्वेसनहरू। तर कहिलेकाहीँ हो त्यसरी आइदिन्छ, त्यो चाहिँ प्र्याक्टिसको लागि चाहिँ अब गन्न चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, डेटहरू राख्नको लागि पनि झुकिनु भएन, त्यति मात्रै हो, अरू प्रोसेस त सेम भइहाल्छ। अब यसको हाम्रो डिप्रिसिएसन काटिएन क्या, किन काटिएन भन्नुहुन्छ भने अन्तिम दिन किनेको छ, भोलिपल्टदेखि त नयाँ वर्ष लागिहाल्छ, नयाँ वर्ष लागेपछि अनि त्यहाँदेखि चल्छ नि होइन। बेलुका ल्याउनु भएको छ, भोलि अब बेलुकाभरिमा मेसिनै चलेको छैन, इन्स्टलै गरेको छैन, भोलिदेखि चलाउने भनेर ल्याएको, अनि त्यसलाई डिप्रिसिएसन काट्न त मिलेन नि त। त्यस कारणले यो सेकेन्ड मेसिनरीको फर्स्ट पार्टमा चाहिँ पहिलो वर्षमा चाहिँ काटिएको छैन है, अन्तिममा ल्याएको छ, भोलिपल्टदेखि बल्ल चलेर अनि त्यो वर्षभरि चाहिँ काटिन्छ। अब यसको कुरा गर्दै थिएँ म, 60,000 भयो, पहिला चाहिँ एक वर्षको निकाल्ने 60,000 हुँदो रहेछ हो। त्यो 60,000ले चाहिँ अब कति महिना चल्यो त भनेको थिएँ मैले, साउनदेखि गन्दै गर्दा 9 महिना पुर्याएको थिएँ, 9 भागा 12 गर्नुपर्छ, सल्भ गर्दा 45,000 आयो। अब ब्यालेन्स गरिदिने, यहाँ 6 लाख रुपियाँ भयो, यहाँ 45 भयो भनेपछि 5,55,000 रुपियाँ चाहिँ थप्नु पर्यो, बाई ब्यालेन्स सिडी भनिन्छ। यो पनि त्यही लास्ट डेटमै हुन्छ। भोलिपल्ट हामीले नयाँ त्यसैलाई क्यारिड डाउनलाई ब्रड डाउन गर्छौँ है, जति थपेको छौँ त्यसैलाई हामीले यतापट्टि ल्याएर बिगिनिङ ब्यालेन्स बनाउँछौँ, टु ब्यालेन्स बिडी भन्छौँ। अब यो सालमा 2079 सालमा केही ट्रान्जेक्सनहरू गरेको छ भने त्यो 79 सालको पनि हामीले राख्ने हो। तर क्वेसनमा अब एकैचोटि 78बाट 80मा गएर बेचो है भनेको छ भनेपछि हामीले 79 भरि चाहिँ फुल डिप्रिसिएसन कटाइदिन्छौँ। 15% है सम्झिने, कहिलेकाहीँ 10% गरिरहेको हुन्छ अनि 10% हामी आफै अटोमेटिकल्ली हाम्रो माइन्डले 10% क्यालकुलेट गरिदिएर हिसाब बिगारिदिन सक्छ। 15% भनेको छ अहिलेको लागि, भनेको 4 लाखको 15% 60,000 पुरै चलो। फेरि यसको पनि डिप्रिसिएसन 2 लाखको 15% भनेको 30,000 पनि चलो। अब 60 30ले 90,000 भयो, यहाँ 5,55,000 छ, थप्नु कति पर्यो? 4,65,000 थप्नु पर्यो भनेपछि यो 4,65,000 रुपियाँ चाहिँ ब्यालेन्स सिडी भनेर थप्यो। त्यही ब्यालेन्स सिडी फेरि यतापट्टि ब्यालेन्स बिडी भनेर आउँछ। अब तपाईँले फेरि बेच्नुभएको छ कहिले? पुसको 30 गते, पुस अन्तिममा बेच्नुभएको छ भनेपछि अब बेच्ने केसमा, अहिले किन्ने केसमा जहाँबाट किन्नुभएको थियो चैतसम्म जानुहुन्थ्यो अथवा एकाउन्ट जहिले क्लोज हुन्छ त्यो क्लोज डेटसम्म जानुहुन्थ्यो भने अब बेच्ने डेटमा चाहिँ तपाईँले वैशाखबाट सुरु गर्नु पर्यो। फिस्कल इयर हो भने साउनबाट सुरु गर्नुपर्ने हुन्छ, अदरवाइज तपाईँको नर्मल मात्रै छ हाम्रो क्यालेन्डर इयर हो भने चाहिँ वैशाखबाट सुरु गर्ने, वैशाखबाट गन्ने क्या, वैशाख जेठ असार साउन भदौ 5 महिना भयो, असोज कार्तिक मङ्सिर पुसको पनि अन्तिम भनेको छ भने पुस पनि चल्यो भने चाहिँ 4 महिना कति भयो त? 9 महिना चाहिँ चलेछ भन्ने कुरा बुझिन्छ। यो मेसिन फर्स्ट मेसिन 2080 सालमा 9 महिना चलेछ। 9 महिना चल्दाको डिप्रिसिएसन यहाँ छ नि हामीसँगै, यही 45,000 यहाँ कपी पेस्ट गरिएको है। बेचेर कति पैसा आयो भन्नुहुन्छ भने 3 लाख रुपियाँ आयो, त्यो हामीलाई क्वेसनमा यहाँ दिएको छ, यी 3 लाख रुपियाँ हो। Became obsolete and sold for rupees 3 lakh भनेपछि बेचेर 3 लाख आयो। कुन मेसिन? पहिलो मेसिन। त्यो पहिलो मेसिनको यो डेटसम्म पुग्दाखेरिको डिप्रिसिएसन कति? 9 महिना। 9 महिनाको डिप्रिसिएसन तपाईँले यहाँ निकालिसक्नु भएको छ। यो स्ट्रेट लाइन भएको कारणले स्ट्रेट लाइनमा चाहिँ जति महिनाको डिप्रिसिएसन अथवा हरेक सालको डिप्रिसिएसन सेम हुन्छ। पहिलो सालको 9 महिना भन्नु र अन्तिम सालमा गएर 9 महिनाको डिप्रिसिएसन भन्नु बराबर हुन्छ। त्यस कारणले यही 45,000 भयो। अदरवाइज तपाईँले डाइरेक्ट गरेर पनि निकाल्न सक्नुहुन्छ। 4 लाखको 15% गर्ने 60,000 हुन्छ। 60,000 इन्टु 9 भए 12 गर्दा पनि आउने त्यही हो, 45,000 नै हुन्छ। अब बेच्दाखेरि, मेसिन बेच्दाखेरि हामीले जहिले पनि तिनवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। एउटा ब्याङ्क एकाउन्ट भन्ने भइहाल्यो, किनेर बेचेको कतिमा छ। अर्को त्यो मेसिनको हामीले डिप्रिसिएसन काट्यौँ काट्यौँ न त्यो हेर्ने, र त्यो मेसिनको ट्रान्जेक्सन गर्दै गर्दा किन्दा बेच्दाखेरि, अब बेच्दाको केस छ, बेच्दाखेरि चाहिँ हामीलाई फाइदा भएको छ कि घाटा भएको छ त? अहिलेको डेटसम्मको हामीले सबै डिप्रिसिएसनहरू बुक भ्यालुबाट त्यो सबै डिप्रिसिएसन घटाएर हामीले बुक स्याल्भेज भ्यालु निकाल्छौँ र अनि किने बेचेकोलाई चाहिँ क्यास सेल्भेज भ्यालु भन्छौँ। त्यो दुइटाको कम्पेयर गर्छौँ। क्यास सेल्भेज भ्यालु बढी छ भने नाफा हुन्छ, बुक सेल्भेज भ्यालु बढी छ भने घाटा हुन्छ। अब त्यो निकाल्नको लागि चाहिँ हामीले वर्किङ नोट गर्छौँ। अहिले चाहिँ हाम्रो प्रफिट भएको रहेछ। पहिला यहाँ प्रफिट भएको कुरा म पहिला यो क्वेसन नै सकिदिन्छु, अनि त्यस पछाडि तपाईँलाई वर्किङ नोटमा बुझाइदिन्छु है, अनि फेरि म ब्याक आउँला। अहिले हामीलाई प्रफिट भएको रहेछ कति? 50,000 चाहिँ प्रफिट भएछ। प्रफिटलाई चाहिँ जहिले पनि यतापट्टि राखिन्छ डेबिट साइडमा, डेट चाहिँ यही कपी पेस्ट हुन्छ है, जहिले बेचेको छ त्यहिलेको डेटमा प्रफिट राखिन्छ। अब यति भइसकेपछि कहिलेकाहीँ चाहिँ यो बेचिसकेपछि फेरि त्यही दिन अन the same date भनेर चाहिँ अर्को मेसिन पनि किन्छ भनेको हुन्छ। तर यो तपाईँलाई 5 मार्क्समा आउने भएपछि त्यत्रो धेरै डेप्थमा क्वेसन सोध्दैन र सोधिहाल्यो भने पनि केही फरक परेन। यहाँनिर फेरि एउटा नयाँ डेटमा, त्यही डेटमा, यही डेटमा चाहिँ तपाईँले नयाँ मेसिन किन्नुहुन्छ। अब दुईवटा मेसिन भइसकेपछि अब त तेस्रो मेसिन भनेर राख्नुपर्छ। अब यहाँदेखि उताको भनेको 9 महिना 30 गते सकिहाल्यो, 9, 10, 11, 12, 3 महिनाको डिप्रिसिएसन काटेर चाहिँ तपाईँले फेरि ब्यालेन्स गरिदिनुहुन्छ। अहिले हाम्रो त्यो झन्झट गर्नु परेन। अब यति भएपछि हामी के गर्छौँ त भन्दाखेरि पहिलो मेसिनको मात्रै काम सकेको हो नि त, दोस्रो त तपाईँसँग स्टिल रिमेनिङ छ, चलिरहेको छ भने दोस्रो मेसिनलाई हामीले इग्नोर गर्नु हुँदैन, किनभने बेचेको छैन भन्ने अवस्थासम्म त हाम्रो जहाँसम्म क्लोज गर्ने हो त्यहाँसम्म नै लगेर काट्नुपर्छ क्या डिप्रिसिएसन। अब यो 2 लाखको फेरि 15% भनेको 30,000 रुपियाँ फेरि काट्यो। अब ब्यालेन्स सिडी गर्दाखेरि चाहिँ तपाईँले 1,40,000 रुपियाँ थप्नुपर्ने भएछ हो। यो 1,40,000 थप्ने, टोटलमा 5,15,000, 5,15,000 आयो। अब त्यही ब्यालेन्स सिडीलाई यतापट्टि ब्यालेन्स बिडी गरिदिने, 1,40,000 भनेर राखेँ। मैले अलिकति कचाकुचुक पारेको छु यहीँ यहाँनिर अटाउनको लागि एउटै फ्रेममा, त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ अलिक क्लियरली गर्ने। अब वर्किङ नोट क्या मेन भनेको चाहिँ हामीलाई बेच्दा नाफा भयो कि घाटा भयो भन्ने कुराको लागि चाहिँ म यहाँबाट पनि एकचोटि भनिदिइहेर्छु, बुझ्नुहुन्छ हुन्न थाहा भएन, भनिदिइहेर्छु। अनि त्यसपछि उता गएपछि चाहिँ क्लियर नै हुनुहुन्छ, छर्लङ्गै नै हुनुहुन्छ है। हामीले के गर्दैछौँ, पहिलो मेसिन बेच्दैछौँ। पहिलो मेसिन बेच्दैछौँ भने सुरु डेटमा हेर्ने, पहिलो मेसिन हामीले कतिमा किन्यौँ, 4 लाख, ठिक छ। यो 4 लाख हामीले किन्यौँ, 4 लाखमा किन्यौँ। अब तपाईँले डिप्रिसिएसन 1 1 1 हेर्ने, 111 डिप्रिसिएसन हेर्ने। हेर्नु त, यहाँ 45,000, यहाँ 60,000, 1,05,000 भयो क्या र होइन, 60 र 40 1 लाख, 1,05,000 भयो। फेरि यहाँ 45 भनेको 1,50,000 रुपियाँको चाहिँ तपाईँको टोटल डिप्रिसिएसन लागेछ। बेच्ने बेलासम्ममा तपाईँको यो मेसिनको डिप्रिसिएसन कति भन्दा 1,50,000। 4 लाख रुपियाँमा किनेको थियो, डिप्रिसिएसनको कारणले गर्दा तपाईँको मेसिन चाहिँ 1,50,000 भ्यालु घटेछ। भन्नुको मतलब कति भयो? 4 लाख माइनस 1,50,000 भनेको चाहिँ 2,50,000 भयो हो। 2,50,000मा 50,000 जोड्दा 3 लाख अनि 1 लाख भनेको 4 लाख माइनस 1,50,000 गर्दा तपाईँको 2 लाख रुपियाँ चाहिँ भयो। अहिलेको तपाईँको मेसिनको दाम चाहिँ 2 लाख रुपियाँ हो, तर बेच्नुभयो तपाईँले कतिमा हेर्नु त, यी बेच्नुभयो चाहिँ 3 लाखमा। भनेको 2 लाखको सामान 2,50,000को सामान 3 लाखमा बेच्दै हुनुहुन्छ भने त अभियसली तपाईँलाई के भयो त? प्रोफिट भयो हो। त्यही कुरा हामीले उता देखाउने हो क्या, त्यही कुरा हामी देखाउँछौँ, त्यो चाहिँ हामी हेरौँ। ल, वर्किङ नोट भन्यो, बिएसभी भनेको बुक सेल्भेज भ्यालु है, यो सम्झिने, बुक सेल्भेज भ्यालु। अनि सिएसभी भनेको क्यास सेल्भेज भ्यालु। बिएसभी र सिएसभी यसरी बुझौँ। अब यति भइसकेपछि अब बिएसभी भनेको चाहिँ तपाईँको मेसिनको टोटल कस्ट र डिप्रिसिएसन लागेको टोटल। यो चाहिँ किन हामी निकाल्छौँ भने नि, हरेक वर्ष हाम्रो मेसिनहरू एकदम युज हुँदै जान्छन्। यो डिप्रिसिएसनको कन्सेप्टै त्यही हो नि त। भनेको मतलब कुनै एउटा स्थिर सम्पत्तिलाई चाहिँ हामीले नियमित रूपमा प्रयोग गर्दा अथवा नगर्दाखेरि पनि त्यो खिएर अथवा त्यो घस्रेर होइन, अनि अथवा बजार मूल्य अप्रचलित भएर त्यसको भ्यालुहरू चाहिँ हरेक वर्ष डाउन हुँदै जान्छ। त्यही हरेक वर्ष डाउन भएको, जस्तो पहिलो वर्षमा 45,000 डाउन भएछ, सेकेन्ड इयरमा जाँदाखेरि 60,000 डाउन भएछ र थर्ड इयर यानि कि बेच्ने दिनसम्ममा चलाउँदाखेरि चाहिँ 45,000 डाउन भएछ भनेको अब यसले त तपाईँको यो मेन ओरिजिनल कस्टलाई त घटायो नि त। यो वर्षमा सुरुमा किन्दा पो 4 लाखको थियो त, अब एक वर्ष चलेपछि 45,000 घटेछ हो, फेरि अर्को वर्षमा 60,000, फेरि अर्कोमा गर्दाखेरि तपाईँको यो बेच्ने दिनसम्म आइपुग्दाखेरि तपाईँको कस्ट कति भएछ त त्यो मेसिनको ओरिजिनल कस्ट भन्दाखेरि बुक भ्यालु चाहिँ कति भएछ भन्दाखेरि 2,50,000 भएछ। यो यति भएपछि अब तपाईँले बेच्नु चाहिँ भयो, अब त यो एब्सोल्युट भयो, अब म बेचिदिन्छु यसलाई भनेर तपाईँले बेच्नुभयो। कतिमा किन्यो त कोही मान्छे तपाईँको किन्ने मान्छेले भन्दाखेरि चाहिँ 3 लाखमा किन्यो हो। क्यास सेल्भेज भ्यालु भनेको तपाईँले क्यास कति रिसिभ गर्नुभयो त 3 लाख रुपियाँ गर्नुभयो। तपाईँलाई तपाईँको अहिलेको डिप्रिसिएसनको रेट अनुसारले क्यालकुलेट गर्दाखेरि तपाईँको भ्यालु 2,50,000 थियो। तपाईँले 2,50,000मै बेच्नुभएको थियो भने पनि घाटा हुने थिएन, तर बेच्नुभयो कतिमा? 3 लाखमा बेच्नुभयो भनेपछि यहाँनिर चाहिँ नाफा भयो भन्ने। जहिले पनि सिएसबी माइनस बिएसबी गर्ने, सिएसबी माइनस बिएसबी गर्दा प्लसमा आयो भने पोजिटिभ भयो, नाफा भयो, माइनसमा आयो भने घाटा हुन्छ ल। जहिले पनि सिबी गर्ने है, यहाँ चाहिँ सिबी गर्ने, सिबी गर्ने, क्यास बुक भन्ने सम्झिने, क्यास बुक भन्ने सम्झिने हो। अघि हामीले के सम्झेको थियौँ अगाडि? हामीले त्यो जुन रिडेम्सनको गेन अन लस भन्ने बेलामा चाहिँ हामीले क्रेडिट सम्झेका थियौँ। यहाँ चाहिँ अब क्यास बुक सम्झिने, सी र बी, पहिला सी गर्ने अनि बी आउने, यहाँ चाहिँ उल्टो हुन्छ भन्ने बुझ्नु पऱ्यो है। अघि चाहिँ क्रेडिट भन्ने सम्झेको थियौँ, सी अनि त्यस पछाडि आर आउँछ भनेका थियौँ। त्यस्तै गरेर यहाँ चाहिँ क्यास बुक सम्झिने, अथवा तपाईँले कतिमा बेच्नुभयो र कति पऱ्यो यो दुइटाको घटाउने, जहिले त्यसरी घटाउने, प्लसमा आयो भने प्रोफिट भयो, माइनसमा आयो भने लस भयो भन्ने। यही 50,000 अघि हामीले उतापट्टि लगेर राखेको। यदि नेगेटिभ आएको थियो, माइनसमा आएको थियो भने चाहिँ हामीले क्रेडिट साइडतिरै है, क्रेडिट साइडतिरै बाई पिएल भनेर राख्थ्यौँ। कहाँनिर भन्दाखेरि बाई ब्याङ्क एकाउन्ट भनेर बेचेको दाम लेख्छौँ, जुन डेटमा बेचेको छ त्यसमा बेचेको अमाउन्ट, अनि त्यसैमा बाई डिप्रिसिएसन अनि बाई पिएल लेख्थ्यौँ यदि त्यहाँ लस भएको थियो भने। अहिले प्रफिट भएको छ, भ्यालु पोजिटिभ आएको छ भने डेट चाहिँ त्यही हो, तर डेबिट साइडमा गएर लेख्नुपर्छ। ल, यो पनि भयो। अब हामी 13को ए भयो, अब बी नम्बरमा थ्योरी छ। अब हामी 14मा जान्छौँ। 14मा गएर 14को पनि हामी सल्भ गर्छौँ। अनि 15 र 16 चाहिँ तपाईँको के छ त? थ्योरी छ है त। 15 र 16 थ्योरी छ। अब 14को हामी हेर्छौँ। 14को पनि एमा मात्रै के छ त भन्दाखेरि न्युमेरिकल छ, बीमा चाहिँ फेरि थ्योरी छ। भनेपछि यहाँ तपाईँले थ्योरी चाहिँ धेरै गर्नु पऱ्यो क्या। जस्तो यहाँ 5 मार्क्स, यहाँ 5 मार्क्स, 10 मार्क्स भयो, यहाँ 10 मार्क्स, 20 मार्क्सको चाहिँ तपाईँले कम्पलसरी थ्योरी यहाँबाट गर्नुपर्छ र उता सुरुबाट 10 भनेको 30 मार्क्सको चाहिँ थ्योरी कम्पलसरी यहाँ देखियो। कहिलेकाहीँ 35 पनि हुनसक्छ, त्यही भएर मैले 65 35 अथवा 70 30 भनेर चाहिँ भनिदिएको हो। तपाईँलाई यहाँ सुरुमा, यो भिडियोको सुरुमा मैले भनिदिएको पनि छु। र अब तपाईँले थ्योरी मात्रै गर्न चाहनेले चाहिँ अगाडिको 10 भइहाल्यो, अनि यसको 5 हो 15 भयो, यसको 5 20 भयो, अनि यसको 10 30 भयो, यसको 10 40 भयो र एनालाइटिकल एन्सर क्वेसनको थ्योरी 15 आउँछ भनेपछि 55 मार्क्सको चाहिँ तपाईँले के गर्न सक्नुभयो त? थ्योरी मात्रै गर्दा पनि पास हुने चान्स चाहिँ हुन्छ। 55 मार्क्सको गर्दाखेरि कसो 35 नआउला होइन? राम्रो तरिकाले थ्योरी मात्रै तयारी गर्नुभएको छ भने त 55मा 35 आउनु त नौलो कुरा होइन, होइन? 100मा कति आउनु त? 55मा 35 भनेको 100मा 70-72 आउनु त हो। 70-72 ल्याउँछन् नि त मान्छेले होइन? थ्योरीमै पनि ल्याउँछन्। अझ एकाउन्टहरूको थ्योरीमा चाहिँ राम्रो तरिकाले मार्क्स आउँछ, किनभने त्यहाँनिर बाहिरको कुरा लेख्न मिल्दैन, जे हो त्यही कुरा लेख्नुपर्छ, त्यस कारणले आउँछ है त। अब हेर्नुहोस् त, यो चाहिँ ब्याङ्क रिकन्सिलेसनसँग सम्बन्धित छ। 14को ए नम्बर, अन असार 2081, 2081 सालको असारको कुरा हुँदैछ। Bank statement disclose a balance of rupees 16,000 अरे। ब्याङ्क स्टेटमेन्टले चाहिँ कति रुपियाँ देखाएछ त भन्दाखेरि नि 16,000 रुपियाँ चाहिँ यो असार अन्तिममा अथवा असारको 2081मा देखाएछ। तर त्यही कुरा क्यासबुकले कति देखाइरहेछ? 14,800 देखाइरहेछ। यसको मतलब क्यासबुक र पासबुक मिलिरहेको छैन। अब के के इन्फर्मेसन भएको थिए भन्ने कुरा यहाँ दिएको छ। त्यो इन्फर्मेसनलाई हामीले मिलाएर हेरेर एडजस्ट गरेर चाहिँ एक्चुअलमा चाहिँ क्यासबुक र पासबुकको अमाउन्ट चाहिँ कति हो त त्यही कुरा फाइन्ड गर्नुपर्ने हो क्या। एडजस्टेड ब्यालेन्स चाहिँ निकाल्नुपर्ने हो। यहाँ केही केही मिस्टेक भइरहेका छन्, त्यति मिस्टेक भएका कारणले गर्दाखेरि हाम्रो यो 16,000 र 14,800 भएको हो। त्यसलाई मिलाएर हाम्रो एक्चुअल ब्यालेन्स चाहिँ कति रहेछ त्यही निकाल्नु भन्न खोजेको हो यसले। अब डिपोजिट इन ट्रान्जिट भनेको छ। यो डिपोजिट इन ट्रान्जिटको कुरा बुझिहालौँ। डिपोजिट इन ट्रान्जिट, ट्रान्जिटमै छ अरे डिपोजिट भन्नुको मतलब तपाईँले डिपोजिट गर्न कसैलाई पठाउनु भयो पैसा, कलेक्टर, ल मानिलिउँ सहकारीको केस गरेँ मैले, सहकारीको कुरा गरेँ, कोही कलेक्टर तपाईँकोमा आउनुभयो, तपाईँले यहाँबाट पठाउनु भयो हो, पठाउनु भयो। अब तपाईँले त के गर्नुहुन्छ, यहाँबाट तपाईँले दिइसक्दा तपाईँको खातामा कलेक्टरले नै पनि तपाईँको खातामा के गर्नुहुन्छ भन्दाखेरि यति पैसा जम्मा भयो भनेर लेखिदिनुहुन्छ। तपाईँको त्यहाँनिर खाता अलरेडी बढिसक्यो, तर उहाँ कलेक्टर चाहिँ हो, उहाँ कलेक्टर चाहिँ उहाँ पुगि नसक्नु भयो, पुगिसक्नु भएन, अथवा बाइचान्स उहाँको के भयो त भन्दाखेरि एउटा इमर्जेन्सी काम परेर उहाँ बाहिर निस्किनु पर्ने भयो, त्यो खाता चाहिँ उहाँसँगै रह्यो आजको दिन हो भने ब्याङ्कमा त त्यो पैसा पुगेको हुँदैन नि त। ब्याङ्कमा पैसा नपुगिसकेपछि के हुन्छ भन्दाखेरि ब्याङ्क खाता चाहिँ तपाईँको पहिला जति थियो त्यति नै हुन्छ। तपाईँको अलरेडी खाता चाहिँ अहिले तपाईँले डिपोजिट गरेको पैसा बराबरको खाता चाहिँ बढिरहेको हुन्छ। त्यही भएर यो के हुन्छ त भन्दाखेरि मिस्टेक भइदिन्छ हो, मिस्टेक भइदिन्छ। अब यो खासमा मिस्टेक कसको हो त, मिस्टेक चाहिँ कुन साइडबाट भएको हो त भन्दाखेरि अब यसलाई करेक्सन गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दा तपाईँले काम गरिराख्नु भएको हो नि त, तपाईँले काम गरिराख्नु भएको हो अथवा तपाईँबाट सुरु भएको हो नि त यो होइन। तपाईँले चाहिँ डिपोजिट गर्न दिएको हो, तपाईँले त डिपोजिट गर्न सही दिएको हो नि त, उहाँ ब्याङ्कले चाहिँ डिपोजिट गरेन भने अब ब्याङ्कले डिपोजिट गरिदिनुपर्छ क्या, यो ब्याङ्कतिर गएर चाहिँ मिलाउनुपर्छ डिपोजिट इन ट्रान्जिट भन्ने। अब अर्को आउटस्ट्यान्डिङ चेक। आउटस्ट्यान्डिङ चेक भनेको चाहिँ नि कस्तो भन्दाखेरि चेक हामीले काटेर पठायौँ हो, चेक काटेर पठायौँ, चेक काटेर हामीले पठाउँछौँ, हाम्रो खाता घटाउँछौँ हो। जस्तो मानिलिउँ एउटा कोही हामीले चाहिँ काम लगाएको थियौँ, मतलब हामीले घर बनाइरहेको थियौँ, घर बनाउँदाखेरि ठेकेदारलाई हामीले पैसा दिनुपर्ने भयो, अब चेक काटिदिन्छौँ, मानिलिउँ 20,000को चेक काट्यौँ अरे, थोरै सामान चाहियो मलाई भनेर उसले भन्यो, 20,000को चेक काटेर दिउँ। चेक काटेर दिएपछि अब ऊ ठेकेदार एकदम बिजी मान्छे रहेछ, अरू अरू साइडतिर पनि उसले भिजिट गर्नुपर्ने रहेछ। हामीले त चेक काट्छौँ, ओहो मेरो पैसा घटिगयो नि 20,000 भन्छौँ, तर ऊ अब बिजी मान्छे, पैसा त मैले प्राप्त गरेकै छु, मतलब चेकको रूपमा भए पनि पैसा प्राप्त गरेँ, अब म यो चेक चाहिँ भोलि पर्सितिर साट्छु नि त भन्ने पनि हुन्छ क्या। अब त्यो भयो भने त हाम्रो खाता हामीले यता घटाइसकेका हुन्छौँ, तर ब्याङ्कमा गएर उसले पैसा नसाटेको कारणले गर्दाखेरि हाम्रो ब्याङ्कमा चाहिँ पैसा जस्ताको तस्तै स्टेबल बसिरहेको हुन्छ, बढेकै पैसा देखिन्छ। भनेपछि यो पनि हामीले चाहिँ सही काम गरिरहेका हौँ, अब ब्याङ्कले गएर चाहिँ घटाउनु पर्यो अथवा त्यो मान्छे गएर ब्याङ्कमा के गर्नु पर्यो त पैसा पे गर्नु पर्यो अथवा चेक दिनु पर्यो, पैसा लिनु पर्यो। यो पनि हाम्रो के भयो त भन्दाखेरि ब्याङ्क साइडमै गएर एडजस्ट हुन्छ है, यो पनि ब्याङ्क साइडमै गएर एडजस्ट हुन्छ। अब त्यस पछाडि अर्को note receivable and interest collected by bank भन्दैछ। नोट रिसिएबलहरू पाउनुपर्ने नोट्सहरू ग्राहकहरूको होइन, नोट्सहरू अनि त्यसका इन्ट्रेस्टहरू चाहिँ ब्याङ्कले डाइरेक्ट उसले के गरिदियो त भन्दाखेरि कलेक्ट गरिदियो। अब त्यो कुरा त ब्याङ्कमा अलरेडी डिपोजिटेड भइसकेर आयो। अब उसले के गरेन भन्दाखेरि आफ्नो कस्टमरलाई इन्फर्मेसनै दिएन अथवा कस्टमरले थाहा पाएन। के भयो त, ब्याङ्कले त काम गरिरहेको थियो तर अब क्यासमा चाहिँ काम भएन। ब्याङ्कले केही काम गरिरहेको छ, सही काम गरेको छ भने अब त्यो काम चाहिँ कसको जिम्मामा आउँछ त, क्यासमा आउँछ। यसको मतलब क्यासबुकमा हामीले एड अर लेस गर्नुपर्ने हुन्छ। अब पैसा कम्ती भएको छ भने त क्यासबुकले चाहिँ थाहा पाएको छैन, पैसा कम्ती भएको छ भने एड गर्नु पऱ्यो। क्यासबुकलाई थाहा छ बढी भयो पैसा भने चाहिँ ब्याङ्कले केही मिस्टेक गरेका कारणले गर्दा क्यासबुक बढी भएको छ भने क्यासबुकबाट घटाइदिन्छौँ। यो कुरा बुझ्नु पऱ्यो। अहिले यो हाम्रो जोडिन्छ, किन जोडिन्छ भने नि ब्याङ्क अलरेडी बढिरहेको छ, उसले सही गरेको हो, कस्टमरबाट पाउनु पर्ने नै थियो, त्यही पाएको पैसा गरो, इन्फर्म मात्रै नभएको कारणले कस्टमरले थाहा पाएन, क्यासबुकमा थाहा भएन। अब त्यो क्यासबुकमा थाहा पाउनका लागि लेखिदिनु पऱ्यो क्यासबुकले, होइन? यही हो क्या। अब cheque of rupees 7,450 deposited by the company was recorded by bank 7,350। अब यहाँ कसको मिस्टेक होला हेर्नु त। जब चेक प्राप्त भयो, उसले कोही कस्टमरले चाहिँ हामीलाई, हाम्रो कम्पनीलाई चेक दियो, चेक दिएपछि हामीले त्यो चेक डिपोजिट गऱ्यौँ। यो चेक हाम्रो मिस्टेक हुँदैन, हामीले डिपोजिट सही गरेका हुन्छौँ, 7,450 सही डिपोजिट गरेका थियौँ हामीले, तर उहाँ गएर हामीले डिपोजिट गर्ने बेलामा चेक हामीले दियौँ, चेक दिएपछि त अब सम्बन्धित व्यक्तिको खाता घट्छ र त्यो घटेको बराबरको पैसा हाम्रो खातामा आएर जम्मा हुने हो नि त। यो भन्नु खोजेको त यो ट्रान्जेक्सनले यही भन्छ। अब त्यो गर्दै गर्दाखेरि यहाँ 100 रुपियाँको फरक परिदियो, ब्याङ्कले मिस्टेक गरिदियो, ब्याङ्क इरर भयो क्या। ब्याङ्कले के मिस्टेक गर्यो त भन्दाखेरि कम्ती लेखो, कम्ती लेखेपछि त अब के गर्नु पऱ्यो त, बराबर बनाउनको लागि जोड दिनु पऱ्यो है, ब्याङ्क इरर हो यो चाहिँ। अब अर्को कस्टमर्स, फेरि हेर्नु त, customers cheque rupees 1500 was return by bank due to insufficient fund. Insufficient fund भएको कारणले गर्दा कस्टमरको चेक चाहिँ रिफन्ड के अरे फिर्ता पठाइदियो भने त अब यो एनएसएफ चेक भयो। एनएसएफ चेकलाई चाहिँ हामीले डाइरेक्टली लगेर क्यासबाट घटाउँछौँ, किनभने हामीले के गर्छौँ भने कोहीबाट हामीले चेक पायौँ भने नि हाम्रो खाता बढ्यो भन्छौँ नि त, पहिला चेक पाइसक्दा त हामीले कम्पनीको रेकर्डमा राख्छौँ, यति पैसा आयो भनेर राख्छौँ, तर उहाँ ब्याङ्कमा गएपछि के भयो त भन्दा यो रिटर्न भयो भनिदिन्छ। अब हामीले यता खाता त घटाएको हुँदैनौँ, ब्याङ्कसँग त ब्याङ्कले त उसले मान्दै मानेन, डिपोजिटै गर्न मानेन भने ब्याङ्कमा कम्ती भइरहेको हुन्छ, क्यासमा बढी भइरहेको हुन्छ, त्यही भएर क्यास घटाइदिन्छौँ। अब अर्को हेर्नु त, cheque of rupees 7800 paid by the bank was recorded as 7600 by the company. कम्पनीले चाहिँ गल्ती लेखेको छ क्या यहाँ, ब्याङ्कले चाहिँ तिर्दियो 7800को, 7800को चेक तिर्दियो। Cheque paid by bank was recorded by rupees 7600 by the company. कम्पनीले चाहिँ के गरिदियो त 7600 मात्रै लेखिदियो। अब 7600 मात्रै लेखिदिएपछि त यहाँ गल्ती भयो, गल्ती कसको भयो, कम्पनीको भयो। कम्पनीको गल्ती भएपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यति बराबरको चेक घटेको हो, हामीले कम्ती घटाएका छौँ, कम्ती घटाएपछि त हाम्रो खाता बढी देखियो नि त, त्यस कारणले गर्दा लेस गर्नुपर्छ यो केसलाई है। अहिले हामी फेरि सोलुसन गर्दाखेरि पनि त्यहाँनिर एडलेसको कुरा फेरि गर्छौँ, डिस्कस गर्छौँ मजाले। अर्को bank charge service, bank charge, ब्याङ्कले चाहिँ चार्ज गर्यो अरे, service provided by bank, bank charge हुन्छ ल, ब्याङ्कले चाहिँ चार्ज गरेको हो, 300 रुपियाँ चाहिँ चार्ज गर्यो। जस्तो हामी रियल इक्जाम्पल नै हेर्छौँ भने जस्तो हामीले के गर्छौँ, मोबाइल ब्याङ्किङ चलाएको हुन्छौँ अथवा एटिएम चलाएको हुन्छौँ, वर्षेनी के गर्छ भन्दाखेरि पैसा काट्छ, हो त्यही पैसा काटेको हो। तपाईँको एकाउन्ट जुन मोबाइल ब्याङ्किङको इन्फर्मेसनमा चाहिँ नआयो, कहिलेकाहीँ आउँदैन नि त, केही गडबडीका कारण, प्राविधिक गडबडीका कारणले कहिलेकाहीँ मेसेज आएको हामी देख्दैनौँ, देख्दा त घटाउने हो, देखेकै छैनौँ भने त हामीलाई थाहा नै हुँदैन, त्यस कारणले गर्दा त्यही भएको हो। ब्याङ्कले चाहिँ घटाइसकेको छ, क्यासबुक बढिरहेको देखिन्छ, त्यस कारणले यसलाई पनि हामीले घटाउनु पर्ने हुन्छ। र अब यति इन्फर्मेसनबाट चाहिँ हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने हो, क्यासतिरको क्यासतिरै र ब्याङ्कतिरको ब्याङ्कतिरै। अब हेर्नु है, फेरि यहाँ म भनिदिन्छु, डिपोजिट इन ट्रान्जिट भनेको हामीले डिपोजिट गरेको हो तर ब्याङ्कमा डिपोजिट नभएको हो। हामी सही छौँ भने, कस्टमरले सही गरिरहेको छ भने त्यसलाई हामीले ब्याङ्कतिर लगेर के गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ। यो पनि हामीले कम्पनीले के गर्छ भन्दा चेक काटेर पठाउँछ, चेक काटेर पठाउँछ, उसले सही नै पठाएको हुन्छ, तर ब्याङ्कमा गएर नसाटिएको कारणले गर्दाखेरि यो पनि ब्याङ्कले नै एडजस्ट गर्नुपर्ने हुन्छ। नोट रिसिभेबल भनेको ब्याङ्कले कलेक्ट गरेको छ, ब्याङ्कले कलेक्ट गरिसक्दा अपोजिटले चाहिँ हाम्रो एडजस्ट गर्नुपर्छ क्या। यहाँ पनि हाम्रो कम्पनीले गरेको थियो अथवा क्यासले गरेको थियो, त्यसको अपोजिटमा ब्याङ्कलाई चाहिँ जोड घटाउ गर्ने, एडलेस गर्ने हो। यहाँ पनि कस्टमर अथवा कम्पनीले नै गरेको हो, एडलेस गर्ने हो। ब्याङ्कले काम गरिसकेपछि अब क्यास बुकतिर गएर गर्छ। अब डिपोजिटेड बाई के भनेको छ हेर्नु त, डिपोजिटेड बाई the company, कम्पनीले डिपोजिट गरेको हो यति, तर रेकर्डेड बाई यति भने चाहिँ कम्पनीले काम गरिसकेको छ, ब्याङ्कले गर्न बाँकी छ भने चाहिँ यहाँनिर पक्कै पनि ब्याङ्ककै इरर हुन्छ, यो ब्याङ्कतिर जान्छ। रिटर्न भएको छ, रिटर्न भएको छ भने चाहिँ यो के हुन्छ भने यो केस चाहिँ के हुन्छ भन्दाखेरि हामीले चेक गऱ्यौँ, चेक ब्याङ्कमा लगेर प्रेजेन्ट गरेका छौँ, सुरुमा त ब्याङ्कमा प्रेजेन्ट गरेको हो नि त, त्यस कारणले गर्दाखेरि यो क्यासमा हुन्छ। अथवा तपाईँले यो चाहिँ के कसरी बुझ्नुपर्छ भने एनएसएफ चेकको चाहिँ जहिले पनि क्यासमा माइनस नै हुन्छ भनेर बुझिदिँदा पनि हुन्छ ल।
यो चाहिँ। अर्को 7800 पेड बाई ब्याङ्क, ब्याङ्कले सही तिरेको हो। ब्याङ्कले सही तिरेको भने सुरुमा काम कसले गरेको छ? ब्याङ्कले गरेको छ भने यो क्यासतिर गएर एडजस्ट हुन्छ। र ब्याङ्क चार्ज ब्याङ्कले काम गरिसकेको छ, क्यासतिरै गएर एडजस्ट हुन्छ, क्यास बुकतिरै गएर एडजस्ट हुन्छ। अब यो अहिले भरे हाम्रो म्याच गर्छ गर्दैन त्यो पनि हेरौँला। ल अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हेरौँ। ल हेर्नु त, अनएडजस्टेड ब्यालेन्स भनेर हामीले यो टपको ब्यालेन्सलाई राख्नुपर्छ है। यो टपको ब्यालेन्स भनेको unadjusted balance as per bank statement अथवा ब्याङ्क स्टेटमेन्ट भनौँ भने कति पैसा राख्ने? 16,000 राख्ने। क्यास बुकमा कति राख्ने? 14,800 राख्ने। क्लियर छ? क्लियर छ। अब मैले के भनेको थिएँ भने डिपोजिट इन ट्रान्जिट भनेको चाहिँ हाम्रो ब्याङ्कको आइटममा गएर एड लेस हुन्छ भनेको थिएँ। अब यो एड अथवा लेस चाहिँ ब्याङ्कको आइटम त गयो, यी डिपोजिट इन ट्रान्जिट ब्याङ्कको आइटममै गयो। अब यो एड हो कि लेस हो त भन्ने कुरा पनि हेर्नु पर्यो। एड हो कि लेस हो भन्ने कुरा हेर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? हामीले चाहिँ डिपोजिट गरेर पठाएको हो, ब्याङ्कले डिपोजिट नगरेको हो क्या। भनेपछि ब्याङ्कले डिपोजिट गरिदिनु पर्यो। ब्याङ्कले डिपोजिट गरिदिनु परेको मतलब ब्याङ्कले जोड्नु पर्यो क्या। 1900 रुपियाँ डिपोजिट गरिदिनु पर्यो, यानि कि जोड्नु पर्यो। अब अर्को भनेको फेरि अब यहाँ हामी ब्याङ्कतिर जाने हो नि त फर्स्टमा त। आउटस्ट्यान्डिङ चेक, आउटस्ट्यान्डिङ चेक भनेको चाहिँ हामीले चेक काटेर पठाएको, हाम्रो खाता घटिसकेको छ। अब ब्याङ्कको खाता घटाउनु पर्यो। ब्याङ्कको खाता घटाउनु मतलब अघि जोड्नु पर्यो भन्दा प्लस गरेको थियौँ, ब्याङ्कले खाता घटाउनु पर्यो भने माइनस गरिदिने, आउटस्ट्यान्डिङ चेक भन्ने माइनस गरियो। अर्को बी कहाँ छ हाम्रो? अर्को बी भनेको यहाँनिर रहेछ, आइभी नम्बरमा छ। चेक 7450 हामीले कम्पनीले डिपोजिट गरेको हो। हामीले डिपोजिट गर्दा 7450 हामीले डिपोजिट गऱ्यौँ हो। डिपोजिट हामीले 7450 गऱ्यौँ, हाम्रो क्यास बढिरहेछ। अब ब्याङ्कले कति गर्यो? 7350 गर्यो भने त ब्याङ्क खाता त हाम्रो कम्ती देखियो। कम्ती देखिएपछि हामीसँग म्याच गराउनको लागि, हामी सही छौँ, हामीसँग म्याच गराउनको लागि उसले फेरि एड गर्नु पऱ्यो 100 रुपियाँ। यो भनेको चाहिँ कति हो भन्दाखेरि 7450 माइनस 7350 गरेर यो 100 आएको है। फेरि यो 100 कहाँबाट आयो कहाँबाट आयो हुनसक्छ, त्यही भएर यति नै हो। अब हाम्रो यहाँ बी कहीँ छ त? बी छैन भने चाहिँ अरू सबै क्यास अथवा कम्पनीको रेकर्डतिर जाने रहेछन् भन्ने कुरा बुझिन्छ। अब यो एडजस्ट गर्दाखेरि 16,000 छँदैछ, 1900 र 100ले 2000 भयो, 16,000 दुईले 18,000 भयो। आउटस्ट्यान्डिङ चेक 1000 बराबरको गर्दाखेरि एडजस्टेड ब्यालेन्स चाहिँ 17,000 आयो। र तपाईँको यतापट्टि कम्पनी रेकर्डमा पनि एडजस्टेड ब्यालेन्स यति नै आउँछ, आउनै पर्छ। त्यस कारणले तपाईँले डाइरेक्ट 17,000 लेखिदिँदा हुन्छ। यहाँ चाहिँ तल तपाईँले एडजस्टेड ब्यालेन्स भनेर 17,000 लेखिदिने, तर केही स्पेस छोडेर लेख्नुपर्ने हुन्छ, किनभने हाम्रो कम्पनीको रेकर्डहरू अलिक बढी हुन सक्छन्। त्यही भएर यहाँ हेर्नु त, यहाँ दुईवटा हामीले त यहीँनिर माथि नै गर्न पनि सक्थ्यौँ नि, तर नआँटेको कारणले गर्दाखेरि तलपट्टि राख्नुपर्छ। त्यही भएर सुरुमै क्लोज गर्ने काम चाहिँ नगर्नु होला, यो टोटल गर्ने काम पनि नगर्नु होला। पहिला यहाँसम्म लेख्ने, एडलेसका कुराहरू लेख्ने, उतापट्टि जाने एडलेसका कुरा लेख्ने, अनि जानेर हाम्रो सकिन्छ कुरा, अनि तलपट्टि क्लोज गरेर चाहिँ एडजस्टेड ब्यालेन्स लेख्ने है त। अब कम्पनीको हेरौँ। Note receivable interest collected by bank, ब्याङ्कले कलेक्ट गरिसकेको छ, क्यासलाई थाहा छैन, क्यासले कलेक्ट गर्ने, एड गर्ने। Note receivable and interest collected by bank भनेर यहाँ एकैचोटि लेखेको छु मैले। एउटा 4000 हो, हेर्नु त है, एउटा 4000 हो नोट रिसिएबल र इन्ट्रेस्ट 200 हो, एकैचोटि 4200 भनेर लेख्यो। अथवा note receivable collected by bank 4000, interest collected by bank 200, 4200 भनेर राख्न पनि सक्नुहुन्छ। अब एडको आइटम त्यति नै होला सायदै है। यो क्यासको पनि काम भयो। अर्को क्यास कहाँ छ? यहाँ छ। कस्टमर चेक 1500 एनएसएफ। एनएसएफ भनेको मैले बुझाइहालेँ तपाईँलाई। कस्टमरले चाहिँ पहिला चेक प्राप्त गर्छ अथवा कम्पनीले प्राप्त गर्छ कोहीबाट, कोही कस्टमरबाट चेक प्राप्त गरेपछि उसले आफ्नो कम्पनीको रेकर्डमा राखिहाल्छ। अनि त्यो राखेर बल्ल ऊ के गर्छ त, आफू नै जान्छ प्रेजेन्ट गर्न, चेक प्रेजेन्ट गर्न, अथवा आफ्नो के गर्छ त भन्दा सहयोगीलाई पठाउँछ। त्यो पठाउँदाखेरि उसले फिर्ता गरेको कुरा त कम्पनीलाई अहिले पनि थाहा हुँदैन नि त, फिर्ता भयो कि साट्यो भन्ने कुरा त, अथवा हाम्रो खातामा जम्मा भयो भन्ने त्यो थाहा नभइसकेको कारणले गर्दा कम्पनीको एकाउन्ट बढिरहेको हुन्छ। अब हामीले त्यो कम्पनीको एकाउन्ट त बढी बनाउनु भएन नि त, यो त रिटर्न भयो। त्यस कारणले गर्दाखेरि NSF cheque, not sufficient fund cheque भनेर 1500 हामीले घटाउँछौँ। अर्को हेर्नुहोस्, 7800 पेड बाई ब्याङ्क, ब्याङ्कले 7800 तिरेको, कम्पनीले 7600 मात्रै लेखो। अब कम्पनीको खाता बढिरहेको देखिन्छ क्या। ब्याङ्कले त तिरेको मतलब ब्याङ्क त घटायो नि त, ब्याङ्कले सही घटाएको थियो 7800, कम्पनीले चाहिँ ए 7600 रहेछ भनेर घटायो भनेपछि 200 रुपियाँ एक्स्ट्रा देखिरहेको छ कम्पनीको रेकर्डमा। कम्पनीको रेकर्डमा बढी देखिएपछि त ब्याङ्कसँग मिलाउनको लागि के गर्नु पऱ्यो त, घटाउनु पऱ्यो। ए क्यास इरर भन्ने अथवा कम्पनी रेकर्ड इरर भन्ने जे भन्दा पनि हुन्छ, क्यास इरर नै सजिलो हुन्छ। कम्पनी रेकर्ड इरर भनेर किन लामो लेखिराख्नु, टाइम पनि सेभ हुन्छ, 200 रुपियाँ भयो। अब ब्याङ्क सर्भिस चार्जको कुरा छ है त, लास्टको हो। Bank service charge charge by bank भनेको चाहिँ ब्याङ्कले चाहिँ आफ्नो सर्भिस कटाइसकेको छ, कम्पनीलाई थाहा छैन। कम्पनीलाई थाहा नभएपछि त कम्पनीको खाता के भएको हुन्छ त, बढेको हुन्छ।
होइन? त्यो बढेको कारणले अब यहाँ पनि घटाइदिनु पर्यो, घटाइदिने। अब म्याच गर्दो रहेछ रहन्छ, हेर्नु त, 14,800 प्लस 4,200ले 19,000 भयो। 19,000मा यो 1,500, 200, 1,700 र 300ले 2,000 भयो। सो 19,000 माइनस 2,000 भनेको 17,000। यतापट्टि पनि 17,000, यतापट्टि पनि 17,000। यसरी हाम्रो यो पनि सकिन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। र आजको यस भिडियोमा चाहिँ हामीले बिबिएस फर्स्ट इयर एकाउन्ट है, एकाउन्ट फाइनेन्सियल एकाउन्टिङ एनालाइसिस भन्छ, यो एकाउन्ट सब्जेक्टसँग सम्बन्धित रहेर चाहिँ हामीले 2082 सालमा सोधेको ब्रिफ एन्सर क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसनको चाहिँ सोलुसन राख्यौँ। अबको नेक्स्ट भिडियोमा चाहिँ हामी यही 2082 सालमै सोधेको एनालाइटिकल एन्सर क्वेसनको पनि सोलुसन भिडियो लिएर आउनेछौँ। र हामीले चाहिँ रेगुलर 2083 सालको लागि चाहिँ हामीले इक्जाम ओरिएन्टेड भएर भिडियोहरू रेगुलर अपलोड गरिरहेका छौँ। त्यही भएर च्यानलमा नयाँ हुनुहुन्छ अथवा भर्खरै हाम्रो यही च्यानल, यही भिडियोबाट मात्रै हाम्रो च्यानलमा प्रवेश गर्नुभएको छ भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरेर रेगुलर अपडेटको लागि चाहिँ र तपाईँहरूलाई केही सहयोगी मूलक सामग्रीहरू प्राप्त गर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर जोडिनु होला र आफ्नो साथीहरूलाई पनि बढीभन्दा बढी सेयर गर्न नभुल्नुहोला। हस्, thank you.